अब रविजी त छुट्नु नै हुन्छ त, बिगो तिरिसकेपछि त छुट्टी त हाल्छ, त्यो स्वाभाविक हो।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ युवा राजनैतिक विश्लेषक एसबी खत्री सर। पछिल्लो समय राजसभाका सभापति रवि लामिछानेमाथि प्रतिशोध भयो भन्नेको जमात वात्तै बढेको छ। यति बेला देशैभरिबाट हस्ताक्षर अभियान चल्यो र 32 लाखको संख्यामा हस्ताक्षर सङ्कलन भयो भनेर राजसभाले आफ्नो डाटा सार्वजनिक गरेको छ भने रवि लामिछानेले अब हस्ताक्षर भनेको एउटा समानुपातिक जनताको सहानुभूति बटुल्नको लागि थियो भने मेरो भागमा परे बराबरको 2 करोड 74 लाखको बिगो तिरेर म छुट्टी पाऊँ भनेर यति बेला अदालतमा उनले निवेदन हालेका छन्। के रवि लामिछाने बिगो तिर छुट्ने माहौल बन्छ? सरकारले पनि रवि लामिछानेलाई छुटाउनको लागि भित्र राखेर भन्दा पनि बाहिरै राखेर बरु सहज रहेछ, भित्र राखेपछि त यो त आगै रहेछ, भित्र डढेलो लाग्यो भनेर आत्तिएको हताश भएको अवस्था छ। के भन्नुहुन्छ?
म बिगो तिर्छु। अब कहिलेकाहीँ के हुन्छ भन्दा कानुनमा टेकेर जाँदाखेरि चाहिँ गल्ती नै छैन भने पनि कानुनी झमेलामा अप्ठ्यारोमा पारिएको देखिसकेपछि चाहिँ त्यो व्यक्तिले कानुनमा जुन आधारमा टेकेर आफूले छुट पाउँछ त्यो नै उपाय अवलम्बन गर्ने हो। र रविजीले जुन अहिले बिगो तिर्न तयार हुनुभएको छ, उहाँले म अपराधी भनेर स्वीकार्नु भएको त होइन। त्यो स्वीकार्ने भए त उहाँले जिल्लाले दिएको धरौटी नै बढी भयो भनेर जानुभएको थियो। हेर्नुहोस्, त्यही भएर उहाँले अपराध स्वीकारेको मानिँदैन, तर उहाँले के चाहिँ बुझ्नुभयो भन्दा जेलभित्र बसिराख्यो भने त उहाँले जुन चाहेको एउटा राजनीति, नेपाल देश बनाउन चाहेको, नयाँ पुस्तासँग उभिएर केही गर्न चाहेको जुन जोस जाँगर छ, जुन उहाँ कुनै समय अमेरिकाबाट फर्किँदादेखि लिएर आउनुभएको जोस जाँगर छ, त्यो त मर्छ। सधैँ जेलमा बसेर त देश बन्दैन। त्यो बुझेको कारणले अवश्य पनि पार्टीको नेतृत्व र अब संसदमै प्रतिनिधित्व गरेको दल भएको कारणले होला उहाँ बाहिर निस्किन हतार गर्नुभएको जस्तो पनि देखिन्छ। झट्ट हेर्दाखेरि, झट्ट हेर्दा चाहिँ हतार गरिएको हो कि कतै जस्तो लाग्छ। तर बाहिर बसेर राजनीतिक रूपमा अघि बढ्नको लागि चाहिँ यो उहाँले त्यत्रो ठुलो रकम तिरेर अघि बढ्छु भन्नु चाहिँ यो ठुलो एउटा योगदान हो, यो देश बनाउँछु नै भन्ने योगदान होला। सायद रविलाई भित्र थुनेपछि जे गर्दा पनि हुन्छ भन्ने यहाँ वातावरण बनेको छ अहिले पुराना दलहरूमा।
तर रवि लामिछानेलाई भित्र थुनेर रवि लामिछाने शिथिल हुन्छन्, सकिन्छन् भन्ने जुन काङ्ग्रेस एमाले सोचेका थिए।
यो उनीहरूको पहिलाको प्रयास कोसिस थियो। कहिले कोसिस हुन्छ, कोसिस अनेक गरिन्छ। हेर्नुहोस्, पुराना दलहरूले नयाँ आएको शक्तिलाई दबाउनका लागि कोसिस गरेका हुन्। रविलाई जेल हालेर, बालेनलाई अनेक काण्डहरू देखाएर कोसिस गरेका हुन्, कुलमानलाई काम गर्दा गर्दै निकालेर हो नयाँ पुस्ता चाहिँ राजनीतिमा नआओ, हामीले खाए पाइ आएको, लुटी आएको, लुटिरहन पाउनुपर्छ भनेर पुराना राजनीतिज्ञहरूले प्रयास गरेका हुन्। तर त्यसमा एक लेभल जुन यो हस्ताक्षर अभियान रासोपाले चलाइसकेपछि चाहिँ उनीहरूलाई पनि के लाग्यो जस्तो लाग्छ भन्दा अब भित्रै राखिराख्दा पनि जनताको त झन् सेन्टिमेन्ट रहने भयो, त्यसै पनि प्रतिशोधै हो भन्ने बारम्बार जनताले नै भनिराखेका छन् देश विदेशदेखि भनी, बाहिर बरु छोड्दै ठिक हुन्छ कि भन्ने एक लेभलको मत्तर भएको जस्तो चाहिँ देखिन्छ। हेर्नुहोस्,
ए स्वयं प्रधानमन्त्रीज्यूकै निर्देशनमा भोलिको दिनमा चाहिँ छोड्न लगाउन सकिन्छ?
अब यो निर्देशनमा भन्दा पनि अब हुन त नेपालका कुनै पनि निकायहरू, कुनै पनि जुन न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका जुन छ, जुन यो सबै चाहिँ दलतन्त्रभन्दा बाहिर छैन हेर्नुहोस् अहिलेको अवस्थामा। तर न्यायपालिकाले निष्पक्ष रूपमा गरेको भए रविजी अहिले जेलमा हुनुपर्ने कुरै होइन।
उनको न्यायालय पनि
हेर्नुहोस्, किन भन्दा पहिलाका नजिरहरू पनि हेरिन्छ। कानुनको एउटा सबैभन्दा ठुलो आधारशिला भनेको चाहिँ निर्णय गर्नु अगाडि पहिला भएका घटनाक्रमहरूको नजिर हेरेर त्यसपछि निर्णय गरिन्छ। तर रविजीको केसमा त्यो भएको छैन। अब कतै छोडिदिने, कतै धरौटी लिएर छोड्ने, कतै जेलमै लगेर राख्ने, कतै सिद्ध्याउने कोसिस गर्ने, कतै रातारात मध्यरातमा उठाएर एकतिरबाट अर्कोतिर लगेर उस्तै परे अब मार्ने नै जस्तो अभ्यास गर्ने गरेको देख्दाखेरि के हुन्छ भन्दा उनीमाथि साधेको जुन राजनीतिक शक्ति प्रयोग भएको छ रवि लामिछानेमाथि, यो चाहिँ पुराना दलहरूले आत्तिएर अतालिएर कतै अब हाम्रो सबै जाने पो हो कि, हामीले यत्रो दुःख गरेर तयार पारे, दुःख त अब उनीहरूले पनि गरेका छन्, जेलनेल भएका हुन् होला, हत्याको अभियोगमा बसे, कोही कुन अभियोगमा बसे, कसैको टाउको मूल्य तोकियो आतङ्कवादी भनेर त्यो होला। तर के हो भन्दा उनीहरूले जुन खाइपाई आएको छ राजनीतिबाट लुटिराखेका थिए, उनीहरूलाई कसैको डरै थिएन। त्यो बिचमा रवि लामिछाने डर बनेर फुत्त निस्किएका हुन्। रवि लामिछाने मात्र होइन, एउटा जमात निस्कियो, स्वतन्त्रहरूको अभियानको रूपमा निस्किएको थियो यो। र त्यसमा रवि लामिछाने त हिरो नै बने। हेर्नुहोस्, अब राष्ट्रिय पार्टी बनाएर आउँदाखेरि चाहिँ ओहो अब त नयाँ पुस्ताले चाह्यो भने हामीलाई धकेल्ने रहेछन् भनेर डराएका हुन् यिनीहरू। अब यो डरमा रविलाई छोड्न सक्ने सम्भावना चाहिँ छ।
तपाईँले भन्दै गर्दा यहाँ एक दुईवटा कुराहरू देखिएका छन् अहिले। गगन कुमार थापा, विश्वप्रकाश शर्मा र गृहमन्त्रीको म्यारियटमा डिनर मिटिङ हुनु होइन, एकातर्फ रवि लामिछानेले बिगो बुझाएर छुट्ने भन्ने कुरा चर्चा चल्नु, प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडिको अन्तर्वार्तामा रवि लामिछानेलाई मैले नेता बनाएको, रवि लामिछानेलाई मैले अब यत्रो ठाउँमा उपप्रधान गृहमन्त्री बनाएको, मैले किन प्रतिशोध साध्नु पर्यो, मैले त होइन भन्नु, राजसभा पनि पछिल्लो समयमा अलिकति मौन मौन तरिकाले बसिरहनु, भित्र रूपमा केही मिलेको हो कि मिलोमत्तो चलिरहेको हो कि या जुन हुन्छ नि सर्प पनि नमर्ने लट्ठी पनि नभाँचिने कि अब यहाँ सर्प मर्ने कुरा।
हजुर, अवश्य। अब यो सेन्समा चाहिँ यस्तो हुन्छ, अब राजनीतिक रूपमा हेर्ने हो भने यो हो होइन भन्ने कुरो त्यो एक लेभल हो कि जस्तो महसुस गर्न सकिन्छ। तर रविजीको केस चाहिँ अब प्रतिशोध हुँदा हुँदै पनि यो न्यायपालिकासँग जोडिएको छ अहिले आएर। हेर्नुहोस्, अब उहाँले पुरै म तिर्छु भनिसकेपछि पनि उहाँलाई जेल हाल्ने हो भने त कतिपयले त यहाँ लुटेर खाएको, ऊ विनोद चौधरीलाई अब चप्पल कारखाना लुटेरै खाइरहेको थियो, उनले फिर्ता गरे सर्लक्क छोडिदिएको छ होइन, त्योभन्दा अगाडि त लुटेरै खाएका थिए, हिसाब गरिएन। विष्णु पौडेललाई बालुवाटार खाँदा केही भनिएन, सर्लक्क छोडिएको छ। रविजीले खाएको हो होइन त्यो कानुनले बताउला हो। अब प्रतिशोध भन्दा उनले पनि भनिराखेका छन् र जनताले पनि त्यो बुझेका छन्, रविजीले आफैले गएर ऋण लिएको होइन भनिरहनु भएको छ बारम्बार। भने उहाँले तिरिसकेपछि पनि उहाँलाई जेलमा राख्ने षड्यन्त्र हुन्छ जस्तो मलाई लाग्दैन, त्यो असम्भव कुरा पनि हो अर्को तरिकाले। त्यो भएर रविजी छुट्नलाई कुनै दलको त्यो साँठगाँठ मिल्नुपर्छ जस्तो चाहिँ लाग्दैन। तर अब पुराना दलहरूले एउटा अर्को पत्ता फाल्न चाहिँ सक्छन्। यो राजनीतिलाई जुवाको रूपमा हेर्ने हो भने उनीहरूले कस्तो पत्ता फाल्न सक्छन् भन्दा भित्र राख्दाखेरि त रविजी चोखो देखियो, रवि लामिछानेलाई त जनताको झन् प्रेम बढ्यो, जुन बदनाम गर्न खोजेको त्यति धेरै होइन रहेछ। अझै पनि 30-35 लाखजनाले त तपाईँको हस्ताक्षरै गरे भनेको अर्थात् देश छोड्नेहरूको ठुलो जमातले त अझ धेरै प्रेम गरेको छ। उनीहरूले पनि भन्थे, चुनाव अगाडि पनि भन्थे रवि लामिछानेलाई विदेशबाट भोट दिने होइन, नेपालीले दिने हो, सबै विदेशमा छन् उसका फ्यानहरू भन्थे। हेर्नुहोस्, त्यो भएर अहिलेको जुन दलहरूको सोच छ त्यो चाहिँ उनीहरूको अब प्लान के हुनसक्छ भन्दा रविलाई बाहिर निकाल्ने, बाहिर निकालेर फेरि घुमाएर सत्तामा लाने र उसलाई मुछिदिने कुनै काण्डहरूमा, त्यो गरेको खण्डमा 84मा हामी सुरक्षित हुन्छौँ कि भन्ने उनीहरूको प्लान हुन चाहिँ सक्छ। हेर्नुहोस्,
रासोपा अब सत्तामा जानु त हुँदै हुँदैन त्यसो भए।
रासोपालाई सत्तामा जान जनताले मत दिएकै होइन, पहिला पनि जानु हुँदैन थियो। हेर्नुहोस्, म अहिले पनि बारम्बार भन्छु, रासोपालाई सत्तामा जानलाई अहिले छुटै छैन, रासोपा जानै मिल्दैन।
रासोपालाई त्यो छुट छैन।
रासोपालाई जनताले दिएको मत भनेको अहिले पुराना दलहरू सत्तामा बसिरहँदाखेरि खबरदारी गरेर प्रतिपक्षमै उभिनका लागि दिएको मत हो नि त।
तर यो भन्दै गर्दाखेरि चाहिँ एउटा जुन अन्तिम अस्त्र थियो, बिगो तिरेर बाहिर निस्किने अस्त्र, यही सरकारले प्रतिशोध साध्यो भन्ने, यही सरकारको पालाको गृहमन्त्री, यही सरकारको पालाको प्रधानमन्त्री, सत्ता समीकरण परिवर्तन भएको छैन। जुन व्यक्तिहरूले हिजो कानुनी रूपमा नै दखलअन्दाजी गर्ने किसिमले व्यवहार रवि लामिछानेमाथि गरेर प्रतिशोध साधे, न्यायपालिका, कार्यपालिका जस्ता सम्पूर्ण क्षेत्रमा प्रभुत्व जमाएकै पार्टीका हस्तीहरूले चाहिँ एक किसिमले रविलाई प्रतिशोध साध्ने काम गरे भन्दै गर्दा अनि अहिले फेरि यही सरकार भइरहेको बेलामा चाहिँ कसरी अपेक्षा गर्ने कि बिगो रकम तिरेर चाहिँ यो कार्ड रासोपाले फाल्नु नै गल्ती भयो कि यो टाइममा गलत टाइममा रासोपाले निर्णय लियो कि?
यो होइन, यो कार्ड त अब रासोपाले फालेको भन्न मिल्दैन, यो रविजीको केस हो, रासोपाको केस त होइन यो त। रासोपालाई ठग भने सहकारी ठगेको भनेकै होइन, रवि लामिछानेलाई सहकारी ठग भनेर थुनिएको हो। त्यो भएर त्यस्तो पनि भन्न मिल्दैन, यही त हाम्रो प्रश्न चिन्ह हो।
तर रवि भनेको रासोपा, रासोपा भनेको रवि भनिन्छ आज पनि।
रवि लामिछानेको ब्रान्ड भ्यालुले रासोपा बनेको हो, त्यसमा दुई मत छैन। तर रासोपा एउटा पार्टी हो, रासोपा एउटा पार्टी हो, नत्र त पहिलाको पार्टीहरू र यसमा के फरक पर्यो र? रवि लामिछाने फरक एकजना व्यक्ति हो, रासोपाको सभापति हो उहाँ। त्यो भएर रवि लामिछानेको जुन केस छ यसमा उनले फालेको अन्तिम कार्ड जुन छ यो अब बिगो तिरेर निस्किने भन्ने कार्ड, अब यो फाल्नुलाई कुर्नुपर्छ भन्ने लाग्दैन। हेर्नुहोस्, न्यायपालिकालाई त मान्नुको विकल्प हुँदैन, त्यहाँभित्र खराबै भइराखेको भए पनि न्यायपालिकामा त अभ्यास गरिराख्ने हो। त्यो भएर यो फाल्नुलाई अर्को सरकार कुरेर छोड्दाखेरि त झन् नराम्रो देखिने भयो नि त। यदि अर्को सरकार आयो अनि रवि लामिछानेले चाहिँ यो बिगो पुरै तिर्छु भने त्यसपछि निस्कियो भने के देखिन्छ भन्दा पहिलाको सरकारले थुनेको थियो, यो सरकार आएको भएर मिलेर छुटायो भन्ने हुन्छ त। त्यो भएर यही सरकारमै बिगो तिरेर निस्किन्छु भन्ने एउटा पुराना दलहरूले पनि सायद यो कोसिस गरी चाहेका थिए होलान् र रविजीले पनि त्यही कार्ड फाल्नुभयो।
जस्तो अब पत्र पत्रिकामा आएको विवाद र चर्चाको विषय गर्ने भने नयाँ पत्रिकाले रवि लामिछाने केही छाप्रोमा बस्छन् भनेर एउटा फोटो छापेर एउटा एआईबाट निर्मित फोटो भन्ने भनिएको छ, त्यो फोटो छापेर चाहिँ रविप्रति सिम्पाथी देखाएर लेख्ने, उता अन्नपूर्ण पोस्टले त्यही दिनको साँझ त्यसलाई रोस्ट हान्दै होइन रवि त अहिले शान तरिकाले एसी सहित बस्छन्, घुम्न बाहिर निस्किन्छन् भन्ने।
यस्तो अब हाम्रोमा अब यो मिडिया ट्रायल हो, हेर्नुहोस्, यो चाहिँ मिडिया ट्रायल हो। मिडिया ट्रायल भनेको अब रवि छुट्दैछन् भन्ने लगभग एक किसिमको रविजीले त्यो म पुरै बिगो तिर्छु भनिसकेपछि त माहौल बनिसकेको थियो। अब यो बिचमा चाहिँ नयाँ पत्रिका त यो मिडिया ट्रायल नै हो।
त्यो मिडिया ट्रायल नै हो यो।
अब मिडियाहरूलाई त आफ्नो भ्युज बेच्नुपर्ने हुन्छ। हेर्नुहोस्, सिधा कुरो भन्नुपर्दाखेरि आफ्नो नत्र कसरी बिक्छ, अनलाइनमा होस् या प्रत्यक्ष होस्। अब त्यसमा नयाँ पत्रिकाले पनि गल्ती चाहिँ गरेको हो। किन नयाँ पत्रिका जस्तो राष्ट्रिय पत्रिका नै भनौँ, राष्ट्रिय पत्रिका, दैनिक पत्रिका, त्यहाँमाथि उसका रिपोर्टरहरू त प्रत्येक जिल्लामा छन्। त्यस्तो पत्रिकाले जेलमा गएर बाहिरबाट फोटो खिच्न जेलरलाई मागेको भए बाहिरबाट खिच्छु भन्दा सायद नदिने भन्ने त्यो लेभलको त्यति क्रूर तानाशाहीपन हाम्रो देशमा छैन।
किन फेरि पत्र पत्रिका पनि भित्र पढ्न दिएको छैन, बरु हिजो राणा शासनमा पढ्न दिन्थ्यो भनेर भेटेर आएपछि बाबुराम भट्टराईले भन्यो नि फेरि तपाईँले कुरूर राणा शासनको जस्तो कुरा।
हो, त्यो हो, त्यो बाबुरामजीले भन्नुभयो, तर साँच्चै के हो भन्ने कुरो चाहिँ अब रविजीले भनेको भएदेखि भिन्दै कुरा हुन्छ। हेर्नुहोस्, अब यहाँ कहिलेकाहीँ चाहिँ अहिले मैले बाबुरामजीले भनेको ठिक हो भनौँला, भोलि रविजी बाहिर निस्केर मलाई त्यस्तो केही थिएन, मलाई त पत्रिका नै पढ्न दिएको थियो, सबै कुरो थियो भनिदिनु भयो भने त हामीले बोलेका सबै कुराहरू यी बेकार जान्छन्। त्यो भएर खास के कुरो भन्ने कुरो चाहिँ रविजीको मुखबाट पनि सुन्न मिल्छ। सायद उहाँ आज भरे भोलिमै आजै निस्किने सम्भावना छ, उहाँ बाहिर आउने सम्भावना छ।
ए रवि लामिछाने आजै निस्किने सम्भव,
अब उहाँले बिगो तिरिसकेपछि पनि जेल राख्नुपर्ने भन्ने त त्यो त कुनै कानुनै छैन त।
आज सुनवाई हुँदैछ, आज छुट्न सक्छन् रवि?
आज सुनवाई हुँदैछ, यो सम्भावना प्रबल छ। रविजी छुट्नुपर्छ। कानुन यो देशमा रविजीले त कानुनले प्रतिशोध साध्यो, मलाई सरकारले साधेको हो भन्दा पनि कानुन मानेर जेलमा बसिएको हो नि त।
रवि छुट्यो भने गगन थापाहरूको राजनीति के हुन्छ अनि?
अब गगनजीहरू त पहिल्यै थुरथुर भइसकेका छन्, अब उनीहरू डराउने होला सायद। उस्तै पऱ्यो भने अब उहाँहरूको देश छोड्नुहुन्छ, लुटेर खाएको सम्पत्ति लुकाउन टन्नै छ।
ए गगन थापाहरू देश छोड्ने दिन आउन सक्छ सर?
अब देश लुट्नेहरू त देश छोड्ने अवस्था आइहाल्छ नि।
रवि लामिछाने मैले अघि पनि उठाएँ, बिगो तिरेर बाहिर निस्किने भन्ने जुन चर्चा चलिसके पछाडि मेरियटमा हतार हतार डिनर मिटिङ गर्नुपर्ने गृहमन्त्रीसँग कारण के होला गगन र विश्वप्रकाशको?
हजुर,
यत्रो समय चुपचाप बसेका व्यक्तिहरूको के लाग्छ तपाईँलाई?
त्यो अब यस्तो हो, काङ्ग्रेसभित्र विशेष गरी रविजीहरू मैले पहिला पनि भनेको छु दुई चारवटा अन्तर्वार्तामा, रवि लामिछाने राजनीतिमा आइसकेपछि बालेन, रवि, केही नयाँ पुस्ताहरू, हर्कर, हाम्रा केही युवा साथीहरू राजनीतिमा आइसकेपछि चाहिँ सबैभन्दा डराएको पात्र भनेको गगन थापा हो। हेर्नुहोस्, गगन थापालाई बारम्बार मेरो राजनीति सकियो भन्ने डर भयो, त्यसमा रविजीलाई सिद्ध्याएको। र यो मिटिङभित्रको केही रहस्य के हुनसक्छ भन्दा अब रविलाई कसरी फसाउने, अर्को जाल कसरी हाल्ने। अब अहिले फसाउनु पर्ने त रवि हो, अरू कोही त देखिया छैन। अब बालेनजीहरू त भर्खर मेयर नै त हो, आफ्नो मेयर पदमा काम गरिरहनु भएको छ। तर राष्ट्रिय राजनीतिमा देखिएको पात्र भनेको त रवि लामिछाने रासोपा हो। त्यो भएर कसरी फसाउने भनेर लागेका पात्रहरू हुन्। अब यसमा गगन थापा जस्तो चरित्र चाहिँ देशलाई हानिकारक हुन्छ। हेर्नुहोस्, नयाँ पुस्ता राजनीतिमा आउँछ भने स्वीकार्न सक्नुपर्छ, यो स्वभाव हो।
अब राजनीतिमा स्थायी शत्रु स्थायी हुँदैन।
र स्थायी मित्र भन्ने हुँदैन।
अब भोलिको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले अब वाम एकता गर्नुपर्छ, आउनुहोस् प्रचण्डजी तपाईँ र म मिलौँ, बरु रवि कोटलाई निकालिदिउँ, लुखुर लुखुर नयाँ सरकार बनाएर जाउँ, 84मा निर्वाचन हामीले गराउनुपर्छ, वाम एकता भने पछाडि जनताले अलिकति विश्वास पनि गर्छन्, नेपाली जनताहरू भेडा छन्
होइन, उहाँहरू त फरक रङ लगाएको कम्युनिस्ट त हो नि। एमाले माओवादी भनेको फरक रङ लगाएका कम्युनिस्ट नै हुन्। हेर्नुहोस् त्यो,
भनेर फेरि भोलिको दिनमा कङ्ग्रेसलाई जुन किस्तीमा प्रधानमन्त्री बुझाउँछु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, एक त बोल्न नमिल्ने शब्द हो प्रधानमन्त्री जस्तो पदको मान्छेले,
हजुर, त्यो भन्नुभएको छ, तर काँचुली फेरिन सक्छ। मलाई जहाँसम्म लाग्छ चुनाव अगाडि अरू दुईवटा सरकार बन्न सक्छन्, किनकि सबै संसदहरू मन्त्री बनिसकेका छैनन्।
के लाग्छ तपाईँलाई?
यो देशको एउटा स्पष्ट नियम छ, चुनावपछि प्रत्येक सांसद मन्त्री बन्छ। विशेष गरी पुराना पार्टीहरूको तपाईँले निहालेर हेर्नुहोला इतिहास पनि, एउटा चुनावदेखि अर्को चुनावको बिचमा चाहिँ उनीहरू सबै संसदहरू मन्त्री बनिसक्नुपर्छ।
एक न एकचोटि मन्त्री बन्नु पर्यो
त्यो उनीहरू बन्ने नै सिस्टम छ उनीहरूको। त्यही भएर बारम्बार सरकार बदलिन्छ, प्रदेशमा हेर्नुहोस्, केन्द्रमा हेर्नुहोस्, त्यो भइरहेको छ। अब नयाँ पार्टीहरू, सानो समूह भएका पार्टीहरू त केही पार्टीहरूले त अझ बारम्बार प्रत्येक सरकारमा भाग खोजेर खाइरहेका छन्। अब त्यो भएर सबैभन्दा ठुलो समस्या भनेको चाहिँ हाम्रो जनताभित्रको चेतना बदल्नु बाँकी छ।
भनेको भोलिको दिनमा यो अवस्था फेरियो भने बोल्न त लाज मान्दैनन् नेताहरूले। रवि लामिछानेलाई मैले हिजो थुनेकै थिइनँ, कङ्ग्रेसले थुने हो, गगन थापाले रमेश लेखकहरूले जबरजस्ती गरे हुन्।
होइन, उनीहरूले सिधै भन्छन् नि, कानुनले थुन्या हो भन्छन्। त्यो उसलाई रविजीलाई चोख्याउने पनि उनीहरूले किन चोख्याउँछन्? रवि लामिछानेलाई सिद्ध्याउनु त उनीहरूलाई फाइदाको विषय छ त। भोलि निस्किँदा पनि मैले थुन्या तैँले थुनेकै भन्दैन, ऊ आलु सहकारी ठगेको थियो, बियोतिर निस्क्यो भनिदिन्छन्, उनीहरूलाई सजिलो पनि।
होइन, मैले भन्न खोजेको प्रधानमन्त्री केपी ओलीले भोलिको दिनमा रविलाई काखमा च्यापेर हिँड्ने दिन आउन पनि सक्छ।
त्यो राजनीतिमा त्यो पोसिबिलिटी हुनसक्छ। हेर्नुहोस्, राजनीतिमा त्यो प्रतिशोध जे भए पनि कुनै दिन जब आउँछ, विशेष गरी राजनीतिज्ञहरू भनेकै चलाख प्राणी हुन्, यिनीहरूले फाइदाकै लागि सोध्छन्, चाहे जोसुकै होस्। राजनीतिमा जो छ ऊ आफू जित्नको लागि सोध्छ, ऊ आफू सत्तामा बस्नको लागि सोध्छ। नसोच्ने भएदेखि कुनै दिनमा चाहिँ जम्मा 21 सिट दिएर पठाएको रासोपा हतार हतार गृहमन्त्री उप प्रधानमन्त्री खान किन दौडिन्थ्यो? त्यो भएर राजनीतिभित्र गएका पात्रहरू भनेका उनीहरू त्यति धेरै दुधले नुहाएका हुँदैनन् कोही पनि। राजनीति आफैमा फोहोरी खेल हो। इभन तपाईँले हेर्न सक्नुहुन्छ केही अन्तर्वार्ताहरूमा रविजीले नै भन्नुभएको छ यो फोहोरी खेल हो, सफा गर्न हाम फालेको भन्नुभएको छ। तर यहाँभित्र पसिसकेपछि सफा गर्ने भन्ने हुँदैन, सबै फोहोरी नै हुन्छ। तर त्यो फोहोरीभित्रको पनि अलि असल पर्यो भने चाहिँ देश बन्ने हो। हेर्नुहोस्, त्यो भएर हामीलाई चाहिएको भनेको इमान्दार राजनीतिज्ञ चाहिएको हो। हामीलाई चाहिएको भनेको त्यो राजनीतिज्ञ जसले यो देशको माटोलाई माया गर्छ, त्यो राजनीतिज्ञ जसले यो देशका युवाहरूमा आशा सिर्जना गर्छ।
युवाहरू त मिल्न सकेको अवस्था छैन सर।
आशा मिल्न त छ, त्यो छैन भन्ने कुरो हुँदैन। हेर्नुहोस्, युवाहरूको एउटा स्वभाव हुन्छ, हरेक मान्छे युवा बन्दाखेरि ऊ चाहिँ कम्युनिस्ट टाइपको बन्छ। हेर्नुहोस्, विद्रोही स्वभावको हुन्छ यो युवा, यो हरेक व्यक्ति बन्छ, चाहे त्यो जोसुकै साधु नै बनेको होस्, कालान्तरमा कुनै समय ऊ विद्रोही हुन्छ भनेको उसलाई गलत कुराहरूको विद्रोह गरिहाल्न मन लाग्छ।
त्यो भएर अहिले भएका जो युवाहरू छन्, नयाँ पुस्ताहरू छन्, उनीहरू तत्काल अँगालोमा नबेरिनु पछाडि चाहिँ कोही मतभेदहरू हुन्छ, केही हुन्छ, तर राजनीतिक ज्ञानको चेतनाको कमी पनि हो। अर्को राजनीति भनेको हामीले इतिहासबाट एउटा कुरो सिक्छौँ, त्यो एउटै हो कि हामीले इतिहासबाट केही सिक्दैनौँ।
ए
इतिहासबाट हामीले एउटा कुरा सिक्छौँ, त्यो भनेको इतिहासबाट हामीले केही सिक्दैनौँ।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ अब 84को जुन निर्वाचन नजिक आएको छ, अब 84को निर्वाचनमा चाहिँ यी सम्पूर्ण नयाँ भनिएका अनुहारहरू एक ठाउँमा आउने माहौल बन्छ कि अब छुट्टा छुट्टै पार्टी?
अब एकै ठाउँमा त आउनै परेन। हेर्नुहोस्, प्रत्येक व्यक्ति क्षमता भएको व्यक्ति आफ्नो आफ्नो जिल्लाबाट उठ्दा हुन्छ, तर सङ्गोलिएर समेटिएर यहाँ कसको त्याग चाहिने हो, कसको बलिदान चाहिने हो, को योग्य छ उसलाई कुन ठाउँ,
होइन नि, एकातर्फ कुलमानको उज्यालो नेपाल भन्ने अभियान चलाउने, अर्कोतर्फ बालेन शाहले चलाउने।
त्यो त राम्रो छ। अहिले चुनाव आएको छैन। हेर्नुहोस्, अब कुलमानजीले उज्यालो अभियान चलाएको त त्यसलाई नराम्रो भन्नै भएन। अब उहाँले यत्रो देशमा लोड सेडिङ 18-18 घन्टाको लोड सेडिङ हटाउनमा रोल खेलेको मान्छे, उहाँले उज्यालो अभियान चलाएर जनताले मलाई माया गर्छन् कि कतै मैले गलत के सही गरे हो कि होइन भनेर आफूलाई परीक्षण गर्न त पाउनुभयो नि, त्यसमा त कुनै दुई मत छैन। हेर्नुहोस्, उहाँले उज्यालो अभियान चलाएर अब उज्यालोलाई अझ समेटेर उज्यालो अभियान सम्भव भयो, समृद्धिको अभियान भनेर लगे पनि भयो, त्यसमा त केही फरक छैन। त्यसमा कुनै विभेद गर्नुपर्ने, हतार हतार कुलमानजी पनि रासोपामा दौडिनु पर्ने या कुनै पार्टीमा जानुपर्ने भन्ने हुँदैन। एउटा जनमत तयार हुन्छ, नयाँ धारका मान्छेहरू जम्मा हुन्छन् त्यसपछि। तर के हुन्छ भन्दा राजनीतिमा चाहिँ शक्तिमा बस्ने, देश साँच्चै बनाउने हो भने जब आवश्यक पर्छ त्यति बेला मिल्नुपर्छ। लुट्नका लागि त पुराना दलहरू लुट्नका लागि, ठग्नका लागि, देशमा केही नगर्नका लागि मिलेका छन्। हेर्नुहोस् त, किन मिलेका छन् भन्दा केही नगर्नका लागि मिलेका छन्।
केही नगर्नको लागि, देशको लागि।
उनीहरूको उद्देश्य नै केही नगर्ने, देशका लागि चाहिँ केही नगर्ने भनेको केही गर्नका लागि त झन् मिल्नु आवश्यक छ नि त। त्यो भएर अहिले मिल्नुपर्छ भन्ने पक्षमा म छैन। कुनै समय युवा साथीहरू, स्वतन्त्र साथीहरू यो रासोपा जन्मनुभन्दा पहिला त एक्ला एक्लै उभिराखेका थिए। हेर्नुहोस्, एउटा अभियान आयो, त्यसले एउटा माहौल क्रिएट भयो। कमसेकम 20-21 जना हाम्रा साथीहरू संसदमा छन् नि हाम्रो आवाज उठाउने भन्ने हामीलाई पनि त विश्वास लाग्छ। पुराना दलहरूले पैसाको सुटकेस बोकेर बनाएका सांसदहरूभन्दा क्षमतावान छन्, इमान्दार पनि छन्, उनीहरू इथिक्स भएका छन्, उनीहरू जनताको आवाज बोल्न सक्छन्, जनता बोलेको ठाउँमा उनीहरू सँगै गएर उभिन सक्छन्। भनेको अर्थ उनीहरू कुनै जनताको हुलमा जाँदाखेरि डराएर पुरै सेक्युरिटी बोकेर जानु पर्दैन, कसैले कुट्दैन उनीहरूलाई, कालो झन्डा देखाउँदैन। किन भन्दाखेरि युवा साथीहरू त्यसरी आयो नि त, भनेको भोलिका दिनमा फेरि जुट्न सक्छन्। ठिक छ, अहिले त माहौल बन्दै जानु पर्यो नि, ट्रेनिङ त आफ्नो आफ्नो फिल्डमा गर्ने हो सबैले। त्यो भएर कुलमानजी उज्यालो अभियान चलाएको राम्रो मान्नुपर्छ। हेर्नुहोस्, यो राम्रो हो, ठिक हो। भोलिको दिनमा म पार्टी खोल्छु भन्दा नि खोल्नलाई पनि ओके, खोल्दा हुन्छ। दलैले चलाउँछ देश भने दल खोल्दा हुन्छ। तर के हो भन्दा जब चुनाव आउँछ, यस्तो जब निर्वाचन आउँछ, त्यो बिचमा एउटा समभावना चाहिन्छ, त्यहाँ मिल्नुपर्छ, सबैजना बिचमा एउटा सहिष्णुता चाहिन्छ।
तर सबैजना एक ठाउँमा।
र त्यसले के निर्णय गर्नुपर्छ भन्दा जो योग्य छ, जो सही मान्छे छ, त्यसलाई चाहिँ अरूले मद्दत गरेर संसदमा पुर्याउनेलाई संसदमा पुर्याउनु पर्यो, मेयर बनाउन योग्यलाई मेयर बनाउनु पर्यो। धेरै चाहिँदो रहन्छ नि। हेर्नुहोस् त, तपाईँ धरान र काठमाडौँ निहाल्नुहोस् त, फरक छ कि छैन अन्तभन्दा? अरू जिल्लाहरूमा नि थुप्रो छन् नगरपालिका देशमा, अरू पनि महानगरपालिकाहरू छन्, उपमहानगरपालिकाहरू छन्, तर किन यी ठाउँहरूमा केही काम भइराखेको छ भन्दाखेरि योग्य मान्छे त्यो ठाउँमा भएर हो नि त।
अर्को एउटा रोचक विषय आएको छ, रवि लामिछानेलाई कसरी राखिएको छ भन्दै गर्दा राष्ट्रिय मानव अधिकार आयोगले आज एउटा विज्ञप्ति निकालेको छ र त्यसमा भनिएको छ रविको कोठामा दुई पङ्खा छन्, झ्याल चारैतर्फबाट थुनिएको छ, एसी देखिएन।
हजुर,
भनेपछि त कठिन त कठिनै रहेछ अवस्था।
कठिन हो, झ्याल हुनुपर्छ, कमसेकम भेन्टिलेटर चाहिन्छ, कोठाभित्र त्यसरी थुन्न मिल्दैन। जेलहरूको पनि नियम हुन्छ, हेर्नु, जहाँ मन लाग्यो त्यहाँ राख्ने पनि हुँदैन। त्यो मानव अधिकारको हनन नै भएको हो जेलमा भन्ने चाहिँ मानव अधिकार आयोग आफै गएपछि पनि बुझिन्छ। तपाईँ झ्याल बन्द गरिदिएर उहाँ भोलि बिहान उठ्दाखेरि उहाँ
नेपालमा मानव अधिकार आयोग पनि जिउँदो छ भन्ने कहिलेकाहीँ।
होइन, त्यो त मलाई पहिला नै लाग्दैन। हेर्नुहोस्, यी आयोगहरू मानव अधिकार आयोग मात्र होइन, यिनीहरू त पैसा खाने मात्र हो, तपाईँ हाम्रो कर खाने मात्र हो, यिनीहरूले पैसा खाएर बसेका हुन्। धन्न अहिले के भएर गए कुनी होइन, जानुको पछाडि केही होला, अब फेरि भोलिको दिनमा चाहिँ किन ऊ भयो भन्दाखेरि हामीले गरेनौँ भन्छन् भनेर जोगिन गएका होलान्। प्रहार त हुन्थ्यो मानव अधिकार आयोगमाथि पनि। रविजी आएर केस हाल्नुभन्दा पहिले हामी आफै आएका थियौँ भन्न खोजेको पनि हुनसक्छ। त्यो भएर उनलाई
अब रविलाई जुन जेल स्थानान्तरण गरौँ, अब काठमाडौँ जान पाऊँ भनेर निवेदन दिएका थिए र त्यो अहिलेसम्म सदर नभएको अवस्था छ, त्यसमा पनि मानव अधिकार आयोगको ध्यान आकर्षण भयो भनेर पनि समाचार आएछ।
हो।
अब यी कुराहरू हेर्दै गर्दाखेरि चाहिँ कता कता अघि तपाईँले भने जस्तो छुट्ने सिग्माहरू, छुट्ने सङ्केतहरू पो हुन् कि यिनीहरू?
हजुर, अब रविजी त छुट्नु नै हुन्छ त, बिगो तिरिसकेपछि त छुट्टी त हाल्छ, त्यो स्वाभाविक हो। कानुनमाथि फेरि अर्को हस्तक्षेप भएन भने
कानुनको नजिर त बनेको छ, कानुन त छ, तर आजसम्म त्यो कानुन कसैलाई प्रयोग भएको छैन भनेर एकजना वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले भनेका थिए। कानुन त हामीले बनाएका हौँ, यसरी छुट्न मिल्छ बिगोतिर, तर त्यो कानुन चाहिँ आजसम्म कोही माथि प्रयोग गरिएको छैन।
हजुर हजुर
त्यो पहिलो पात रविजी बन्न सक्छन् र यिनीहरूले प्रयोग गर्छन् जस्तो लाग्दैन मलाई भन्नुभएको छ।
हजुर।
अब
अब त्यो रामनारायण बिडारीजीले जो उहाँ त अब वरिष्ठ अधिवक्ता नै हो, पुरानो कानुनविद हो। अब यदि यो कानुन कसैमाथि अभ्यास गरिएको छैन भने बनेको कानुन त कोही न कोही त पहिलोचोटि अभ्यास गर्नै पर्ने हुन्छ। अर्को बिगो तिरिसकेपछि छोड्नुपर्ने यो स्वाभाविक हो, कानुन भएको कानुनमाथि टेकेर गरिएको हुनाले रविजी आज छुट्नुहुन्छ। हेर्नुहोस्, यसमा कुनै दुईमत छैन, रविजी छुट्ने नै हो। छुटिसकेपछि उहाँले लिने एक्सन चाहिँ महत्त्वपूर्ण हुन्छ। छुट्नु समस्याको समाधान होइन। जब रविजी जेलबाट बाहिर आउनुहुन्छ त्यसपछि उहाँले फेरि बोलाएर, पत्रकार बोलाएर चाहिँ म माथि यस्तो भयो उस्तो भनेर बोल्ने हो कि, अब भोलि म यसरी बढ्छु देशका लागि भनेर भन्ने हो कि? हाम्रो चिन्ताको विषय रविजी एकजना व्यक्ति होइन, हाम्रो चिन्ताको विषय पुरै यो देश हुनुपर्छ। यो देशका 3 करोड नेपाली नागरिक हुनुपर्छ। यो देशबाट प्रत्येक दिन देशबाट बाहिरिने युवाहरूको जमात हुनुपर्छ लगेज ब्यागै बोकेर।
तर नेपाली नागरिकहरूले त जो आफ्नो एक किसिमको केन्द्रमा बसेर लिडर बनिरहेछ, उसले जे गर्छ त्यही हेरेर सिक्ने हो होइन?
सिक्ने भन्दा पनि जनतामा निराशा बढिसक्यो, यसलाई ख्याल गर्नुपर्छ। तपाईँ अहिले हेर्नुहोस् त गएर प्रत्येक 20 देखि 25 वर्षका युवाहरूलाई सोध्नुहोस्, उनीहरू यो देशमा बस्नै चाहँदैनन्। भनेको अर्थ उनीहरूलाई थाहा पनि छैन कि यो देशबाट बाहिर गएपछि उनीहरूको आफ्नो पहिचानै मेटिन्छ। अर्को देशमा गइसकेपछि उसको कहाँ पहिचान के हो? नेपाली नै हो। त्यहाँ त के हुन्छ, एकजना मान्छे हुन्छ कि ऊ नोकर बन्ने हो, जे गर्ला, तर ऊ त टफ सिचुएसन हो नि, उसलाई अप्ठ्यारो पर्दा पनि कोही हुँदैन। भयो होलान् दुई चारजना त्यसै गरी गएका होलान्, तर उसको आफ्नो देश त होइन नि त्यो।
दासै बन्न जाने हो।
चाहे त्यहाँ गएर नागरिकतै लियोस् त्यहाँको, तर उसको आफ्नो देश होइन त्यो। हेर्नुहोस् तपाईँले इतिहास हेर्नु भने लाखौँ हजारौँ वर्षहरू, सयौँ वर्षहरू चाहिँ कोही देशका मान्छेहरू अर्को देशमा गएर दास बनेको देखिन्छ। जस्तो केही समय अगाडि हाम्रा नेपालीहरू नै गए, म्यानमारतिर गएर बसेका छन्, हो बर्मातिर गएर बसे, उनीहरू अहिले पनि हामी नेपाली हो भन्छन् कि, उनीहरू नेपाली नै बोल्छन्, हामी नेपाली हो भन्छन्। उनीहरूलाई त ससम्मान नेपालको नागरिकता दिए पनि हुन्छ भन्छु म त। त्यो भएर मेन कुरो यहाँबाट जो बाहिरिन्छ उसको आफ्नो पनि पहिचान हुँदैन, स्वाभिमान हुँदैन। त्यो बचाउनका लागि राजनीतिज्ञले रोल खेल्नुपर्छ। अब हाम्रो समस्या इकोनोमी हो, अर्थतन्त्र बिग्रिएको त हो, अरू त के बिग्रिएको छ देशमा? यहाँ भर्खर डाँडा काँडा कतै गएका छैनन्, अलिअलि पहिरो गएको हो।
तर अर्थतन्त्रको बारेमा नेपाली जनतालाई त्यो चेतनै भएन।
अब अहिले भनाइअनुसार
जनता राजनीतिभन्दा माथि चाहिँ उठ्नै सकेनन् किन?
हो, प्रब्लमै के भयो भने 2007 सालको आन्दोलनपछि जति पनि यो देशमा आन्दोलन भए, अभियानहरू भए, जति पनि घटनाहरू घटे, घटनाक्रमहरू इतिहास निहाल्दाखेरि यहाँ अर्थतन्त्रको लागि सोच्दै सोचिएन। एकपटक पञ्चायतकालमा अलिकति गाउँफर्क अभियान चलाएर कृषिमा अलिअलि लगानी गरेको भेटिन्छ, जस्तो केही कुलाहरू नहरहरू बनाउने योजनाहरू त्यति बेला देखिन्छ। तर गणतन्त्र आइसकेपछि एउटा ठुलो दुर्घटना भयो, त्यो के हो भन्दा अर्थतन्त्रलाई सही ठाउँमा लगानी नै गरेनौँ। हामीले डोजर कुद्नु मात्र विकास हो भन्यौँ, तर त्यो डोजरले त एकजना बाहेक कसैलाई रोजगारी नै दिँदैन। हेर्नुहोस् तपाईँ 1 करोडको लगानी गरेको यदि कुनै रोड ट्र्याक खोल्ने काम छ भने त्यसले जम्मा एकजनालाई रोजगारी दिन्छ, त्यही एउटाले डोजर कुदाउँछ, बिग्रियो भने कसैले भेट्ला, भिन्दै कुरा भयो, बाँकी अरू सबै बेरोजगार। त्यो भएर हाम्रा विकासका योजनाहरू पनि रोजगारी दिने किसिमका भएनन्। हाम्रो जस्तो विकासशील देशहरूमा त्यो किसिमका योजनाहरू अभ्यास गर्नु पर्थ्यो।
प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ अब एक वर्षमा काया पलट हुन्छ नेपालको अर्थतन्त्रमा,
कायापलट हुन्छ भनेर उहाँहरूले भनेको त 20 वर्ष 25 वर्षदेखि हामी सुन्दै आएका छौँ त, होइन?
अस्ति भर्खरै भन्नुभएको।
उहाँले बारम्बार भन्नुहुन्छ, अब फेरि 2-4 वर्षपछि भनिदिनुहुन्छ त उहाँले त्यो कायापलट हुन्छ भनेर के गर्ने, मैले देश पल्टाइदिन मिल्छ र? कायापलट भन्दा अमेरिकातिर पुग्छ नेपाल उल्टेर भनिदिनुहुन्छ। उहाँ त कमेडी गर्न च्याम्पियन हो, त्यो भएर उहाँको त्यति धेरै भरोसा नगर्नु होला। खासै सिन्का भाँच्ने होइन, बाँचुन्जेल सत्तामा टिकिरहन पाए, कुर्सीमा त्यो लिप्सिरहन पाए हुन्थ्यो भन्ने
तर नयाँहरू आउने भन्दै गर्दा प्रचण्डले अब म एकचोटि फेरि हतियार उदाउँछु, ख्याल आएका बन्दुकहरूमा तेल लगाउँछु,
उहाँसँग बिचरा भएकै त्यही शक्ति त हो।
गोली बारुद कता कता छन् एकगट्ठा गर्छु, फेरि एकचोटि सडकको क्रान्ति म गर्छु भन्नुभएको छ।
यस्तो हुन्छ। त्यो मैले एउटा मुभी हेर्दाखेरि देखेको थिएँ कि राति राति उठेर चाहिँ एकजना मान्छेले उठेर त्यो हल्ला कराइरहेको हुन्छ क्या, सबै ठिक छ सबै ठिक छ भन्दा के रहेछ भन्दा ऊ चाहिँ आँखा देख्दो रहेछ। अनि आँखा नदेखेपछि ऊ पहिला सेक्युरिटीमा काम गरेर चाहिँ राति राति त्यही भन्ने बानी पछि पनि भन्दो रहेछ। भनेको अर्थ के हो भन्दा यो प्रचण्डजीले जुन बन्दुक बोक्छु भन्नुभयो नि, बन्दुकमा ख्याल लाग्यो लागेन भन्नु, यो उहाँले गरेकै त्यही हो, त्यही देखाएर धम्क्याएर खानु भएको त हो अहिलेसम्म। खासै माखो त के मार्नुभयो त नि, त्यो निहाल्नुपर्छ हामीले। अब केही परिवर्तनका एजेन्डाहरू थिए, ती भइसके त सकिहाल्यो त, किन प्रचण्डजी फेरि सत्तामा बस्नुपर्छ? के दिन्छन् जस्तो लाग्छ डेलिभरी तपाईँलाई? पुराना दलका पुराना नेताहरूले केही डेलिभरी दिन्छन् जस्तो लाग्छ? नयाँले त दिँदैनन्।
बिचरा नयाँहरूलाई त पुरानाको स्कुलिङ छ, उनीहरूलाई के आउँछ थाहा छ मलाई तपाईँलाई? नयाँ पुराना दलका नयाँ नेताहरू भनौँ, युवा पुस्ता भनौँ न, पुराना दलमा पनि छन्, हाम्रै उमेरका मान्छेहरू नेता छन्। हेर्नुहोस्, हो उनीहरूले के चाहिँ गर्न जान्दछन् भन्दा बोल्न सिक्छन्।
सुनिता डङ्गलकै कुरा गरौँ न केही समय अगाडिको।
यो भनेपछि मजा आउँदो रहेछ, ताली आउँदो रहेछ भनेर बोल्न सिक्छन्, कसको अगाडि के बोल्ने भन्न सिक्छन्। अर्को के सिक्छन् भन्दा कसरी बजेट घुमाएर खाना पाइन्छ भनेर सिकेका छन् उनीहरूले। त्यो तपाईँलाई आउँछ, तपाईँलाई आउँदैन, त्यो मलाई आउँदैन। त्यो भएर अब त्यस्तो पुस्ताको राजनीतिमा हस्तक्षेप हुनुपर्छ जसले देश लुट्ने होइन, यो देशका प्रत्येक कुना कन्दरामा बसेका नेपालीहरूलाई फाइदा हुने र उनीहरूले देश छोड्न सोच्न पनि नपर्ने वातावरण सिर्जना गर्ने मान्छेहरू राजनीतिमा आवश्यक छ। त्यो पुराना दलका मान्छेहरूमा त्यो सम्भवै छैन। त्यो भएर नयाँ राजनीतिक धार आवश्यक छ, सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यो नयाँ राजनीतिक धारा आवश्यकका लागि अब जो जसले रोल खेल्छ उनीहरू त महान हो। हेर्नुहोस्, उनीहरू यो माओवादी बन्दुक बोकेर मान्छे मार्ने भन्दा पनि महान हो। पहिला अब लामो समय त्योभन्दा पहिला अरू अरू आन्दोलन गर्नेहरू, सडकमा आएर ढुङ्गामुढा गर्नेहरू भन्दा पनि महान हो। तर उनीहरूको जुन यो अभियान छ त्यो अभियान चाहिँ सृजनशील हुनुपर्छ। अब फेरि त्यही ढुङ्गा हानेर, फेरि त्यही हडताल गरेर, गाडी बन्द गराएर, चक्काजाम गरेर, स्कुल बन्द गराएर परिवर्तन गर्छु, फेरि बन्दुक बोकेर परिवर्तन गर्छु, कुन युगमा हुनुहुन्छ?
त्यो त विप्लव फेरि राजनीतिमा अब म सक्रिय रूपमा आउँछु,
सक्रिय नै त हो उहाँहरू अहिले पनि, कहिले चाहिँ निष्क्रिय हो र?
तीन बुँदे लागू गर्ने भए गर केपी शर्मा ओलीज्यू, नत्र फेरि हामी भिड्न तयार छौँ भनेका छन्। ल हेर्नुहोस्, नेपालमा फेरि अब गृहयुद्ध मच्चिन थाले हो।
होइन, अब यी गृहयुद्ध भन्ने हुँदैन अब, यसमा तपाईँ ढुक्क हुनुहोस्। अर्को चाहिँ के हो भन्दा बाहिरी देशहरूको एउटा रहर छ, यो देशभित्र जति द्वन्द्व चलाइराख्यो त्यति मजा आउँछ। यहीँ अल्मलाइदिन्छ नि त, विकास हुँदैन, सबै कुरो शक्ति सिर्जना सबै कुरो चाहिँ त्यहीँ खर्च गर्नुपर्छ। 12 वर्षको द्वन्द्वकालभरि यदि तपाईँले सबै शक्ति सिर्जना चाहिँ देशमा अर्थतन्त्र विकासका लागि, उद्योग धन्दा विकासका लागि लगाइएको भए, कृषिमा आधुनिकीकरणका लागि लगाइएको भए अहिले के हुन्थ्यो होला?
भनेको विश्वले नेपाललाई उकासिएको हेर्न चाहँदैन।
विश्वले नबनाऊ, विश्वले भन्ने हुँदैन। शक्ति राष्ट्रहरूको एउटा नियत क्लियर हुन्छ, उनीहरू आफू सधैँ शक्तिमा बस्ने भन्ने। जस्तो राजनीतिमा अहिले नेताहरूको छ नि, पुराना नेताहरूको एउटा नियत छ, स्पष्ट छ, म शक्तिमा बसिरहनु पर्यो, अरू कोही नआओस्, मैले जे भन्छु त्यो चलोस्, बास खराबै किन नहोस्, उसले जे भन्छ त्यो चलोस्। शक्ति राष्ट्रहरूको पनि त्यही नियत हुन्छ, उनीहरू त्यहीमा चल्न चाहन्छन्। तर भनेको अर्थ शक्ति राष्ट्रहरूसँग जुझ्नुपर्छ, कुस्ती खेल्न जानुपर्छ भन्ने होइन। हामी सानो छौँ, भुराभुरी हो हामी उनीहरूको अगाडि। हाम्रो देश सानो छ, क्षेत्रफलमा सानो छ, हाम्रो देशका जनता थोरै छन्। तर के हो भन्दा हामीसँग जुन मेन पावर छ नि, युवा जनशक्ति छ नि, यो युवा जनशक्ति अबको 25 वर्षपछि हामीले खोज्यौँ भने यति नै युवा जनशक्ति हाम्रो देशमा भेटिँदैन। त्यही भएर अहिले जुन 50,000 60,000को लागि विदेशिएका छन् उनीहरूलाई चाहिँ विदेश जान रोक्नुपर्छ। एयरपोर्टबाट जानु अगाडि उनीहरूलाई त 50,000 त 60,000को एग्रिमेन्ट गरेको छ भने तँलाई यहाँ 65,000 दिन्छु यहीँ बस भनेर रोकिदिँदा हुन्छ। बरु उसले पैसा तिरिसकेको छ भन्न त फ्री भिजा फ्री टिकट भने हेर्नुहोस् पटाहरूले। तर एकजना नेपाली तपाईँ देखाउन सक्नुहुन्छ पैसा नतिरिकन गएको? एकजना पनि छैन। सबै नेताहरूको मेन पावरले, मेन पावर भने सबै नेताहरूले त भने।
त्यो पैसा सबै खान् नेताहरूले। अर्को सुन्नुभयो, यहाँ त मासु, मान्छेको मासु पनि आर्यघाटमा बेचिन्छ भन्ने कुरा आयो।
त्यो एउटा भिडियो मैले पनि कतै रिलहरूमा देखेको थिएँ। अब मान्छेको मासु बेचिन्छ भन्ने कुरो पशुपतिमा देखियो होइन, त्यो रिल देखियो। त्यो रिलै नदेखेको भए त त्यसपछि झगडा भएका कुराहरू नि आयो, मिडियामा पनि आएको हुनाले अब त्यो त्यहाँभित्रको कुरा हो, त्यहीँ खोज्दा हुन्छ, त्यहीँ छान्दा हुन्छ। यदि पशुपतिमा पोल्दै गरेको मासु टिपेर बेच्छन् भने गाडेका मासु त लासहरू नै छैनन् होला, त्यो पनि प्रश्न चिन्ह हो, हो कि होइन भन्नुहोस्। त्यो भएर सबै ठाउँमा खोज्दा हुन्छ। अब पशुपतिलाई कतै कुनै पात्र लगेर पशुपति बदनाम गर्न खोजिएको हो भने त्यो राम्रो पनि होइन। फेरि यस्तै यस्तै बेलामा विशेष गरी पशुपतिसँग सम्बन्धित विभिन्न दुर्घटनाहरू देखेको छु मैले, विवादहरू देखेको छु र यो धार्मिक विषय पनि हो, पशुपति नै किन जोडियो भन्ने प्रश्न चिन्ह हो हेर्नुहोस्। त्यो भएर मासु बिक्री हुन्छ भन्ने अब त्यत्रो ठुलो त्यहाँ ठुलो गिरोह कारोबारै भएको जस्तो त लाग्दैन मलाई देख्दाखेरि, त्यहाँ सायद केही होला। अब गलत त भएको छ, मैले गलत भएको छैन भनिनँ, लासबाट मासु लिएर गएको देखिएको छ, गलत भएको छ, भइसकेपछि त्यो व्यक्तिलाई समातेर थुनेर कारवाही गर्ने हो, छानबिन गर्ने हो।
लासबाट मासु झिकेर।
त्यो त्यहाँ मात्र भएको हो कि सबै लासहरूबाट भएको हो कि भएको हो भने के का लागि भएको हो, त्यो मासु लगेर कसैले खुवाइ पो राखेको छ कि होइन भन्नुहोस् न। त्यहाँ हेर्दा हेर्दै 1-2 किलो लिएर जान्छन् भने त कसैको त लासै धेरै लैजालान्, 10-20 किलै लिएर जालान्, हुनुहोस्। त्यो भएर यो छानबिन चाहिँ हुनुपर्छ। अब यो विषय धार्मिक आध्यात्मसँग जोडिएको विषय हो, फेरि विशेष गरी हामी हिन्दूहरूको हो लास जलाउने भनेको, त्यो भएर जलाइएको ठाउँबाट लगेको छ।
अब केहीको त अब अझ होइन राई लिम्बूहरूको उनीहरूको त गाडिन्छ हेर्नुहोस्। अब त्यो ठाउँबाट त लासका मासु पुरा टनका टन ल्याएर यहाँ सहरमा बेचेर हामीले खाएका मोमोहरू होइन हामीले मासु खुवाइराखेका रहेछन् भने त त्यो त बर्बाद भएन। हामी त्यो लेभलको त होइन नि त, नेपाली मासु खाने जाति हो र। त्यो भएर त्यो मासु खानका लागि लगेको हो जस्तो चाहिँ लाग्दैन मलाई हेर्नुहोस्।
होइन नि।
अब उनीहरूले पनि खान्छन् जस्तो लाग्दैन, त्यस्तो खाने रहेछ भने त खत्तमै भइहाल्यो हो। त्यो भएर समातेर अब छानबिन चाहिँ कडा गर्नुपर्छ। जो मान्छे हो उसलाई त हत्या बराबरको अभियोग लगाउँदा हुन्छ। मान्छेको मासु कसैले लगेर चोरी गरेको छ भने त्यसले मान्छेको मासु खाइरहेको छ, अरू कुनै प्रयोजनलाई त मासु खासै केही काम लाग्छ जस्तो लाग्दैन। उसले त खाएको छ कि उसले बेचेको छ कि खाएको छ भने उसलाई त हत्या अभियोग लगाएर जेल हाल्दा हुन्छ।
यस्ता यस्ता घटनाहरू जुन नेपालमा देखिरहेका छन्, देवभूमि तपोभूमि भनेर नेपाललाई भन्दै गर्दाखेरि चाहिँ धर्म संस्कृतिमाथिको यो व्यापक प्रहार छ नि, यो जुन धर्मान्तरणको धन्दा
हजुर, यो प्रहार भएको चाहिँ सबैभन्दा ठुलो धर्मान्तरणको धन्दा त अब यो थेगी नसक्नु छ हेर्नुहोस्। तपाईँले जनगणनामा तपाईँको धर्म के हो भनेर लेख्नुभयो? तपाईँले लेख्नु भएन नि, छँदै छैन त्यहाँ। तपाईँको अहिले धर्मको रिसर्च कहाँबाट गरिएको छ थाहा छ? ब्याङ्कमा तपाईँले पैसा हाल्दै गर्दा तपाईँको धर्म केलाई खाँचो पर्यो? ब्याङ्कमा तपाईँ डिपोजिट गर्दै हुनुहुन्छ या केही काम गर्दै हुनुहुन्छ, तपाईँलाई ब्याङ्कलाई तपाईँको धर्म किन चाहियो सोध्नु त? तर त्यो बुँदा छ, तपाईँ ब्याङ्कमा अकाउन्ट खोल्न जानुहोस्, तपाईँको धर्म के हो भनेर सोध्छ। भनेको अर्थ अहिले रिसर्च चाहिँ ब्याङ्कबाट भएको छ, धर्म कसले कतिले धर्म मान्छन्, कुन धर्म मान्छन् भनेर। जनगणनामा राख्थ्यो सर्लक्क बाहिर आउँछ, थाहा हुन्छ, त्यो थाहा पनि नदिने। त्यो भएर अब धर्मको कुरा चाहिँ यो सामान्य कुरा होइन हेर्नुहोस्।
थाहा पनि नदिने,
एउटा व्यक्तिको अब आफ्नो इच्छा हो, त्यो त अधिकारको कुरा हो, उसले जुनसुकै धर्म मानोस्। हेर्नुहोस्, धर्म जुन माने नि म चाहिँ के भन्छु भन्दा नमान्ने भन्दा मान्ने ठिक हो। चाहे ऊ मुस्लिम होस्, हिन्दू होस्, क्रिस्चियन होस्, बुद्धिस्ट होस्, जोसुकै होस्, जैन होस्, जो होस्, धर्म नमान्ने मान्छे पापी हुनसक्छ। किन उसको डिक्सनरीमा जसले धर्म मान्दैन उसको डिक्सनरीमा चाहिँ पाप र धर्म भन्ने नै हुँदैन, उसले जे पनि गर्न सक्छ।
उसको दिमागमा कानुनै हुँदैन।
त्यो भएर त कम्युनिस्टहरूको हेर्नुहोस् न कहाँबाट बिगिनिङ भएको छ भन्दा जो शक्तिमा छ त्यसलाई मारेर शक्ति हत्याउ हो कि होइन भन्नुहोस् स्पष्ट।
धर्म भने त अफिम हो भन्ने त उहाँहरूको।
अफिम भन्दा पनि खराब भनेको छ उनीहरूले, कम्युनिस्टहरूले त अफिम ठिक, त्यही भएर त कम्युनिस्टहरूलाई हेर्नुहोस् त कम्युनिस्टका छोराछोरीहरू ड्रग्स माफियाहरू कति भेटिन्छन्। अहिले तपाईँलाई थाहा छ यो एउटा जुन अहिले राष्ट्रपतिले अमेरिकाले 50 मिलियन बाउन्टी डलर बाउन्टी घोषणा गरेको छ हो, उसलाई किन गर्यो भन्दा ऊ ड्रग्सको माफिया हो र ऊ कम्युनिस्ट हो। मतलब कम्युनिस्टहरूको स्पष्ट के धारणा छ भन्दा उनीहरू जे पनि गरिदिन सक्छन्, उनीहरूको डिक्सनरीमा पाप धर्म भन्ने हुँदैन। त्यही भएर कम्युनिजम गलत हो। धर्म मान्ने मान्छे जोसुकै होस् ऊ सही नै हो, ऊ सही नै हो। तर धर्म मान्ने मान्छेलाई पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा गलत धारमा लगिदिन सक्ने हुन्छ। इतिहासहरू छन्, एकै ठाउँमा हजारजनाले आत्महत्या गरेको पनि घटना छ धर्म मानेको कारणले। त्यो भएर गलत सही भनेको चाहिँ मान्छेले आफूले छुट्याउन सक्नुपर्छ। त्यो भएर हामीलाई एजुकेटेड मान्छे चाहिन्छ, तर एजुकेटेड भनेर अपराधी मान्छे पनि चाहिँदैन। दुवै कुरो हामीले ख्याल गर्नुपर्छ। त्यो भएर जब धार्मिक मुद्दाहरू उठ्छ, धार्मिक कुराहरू उठ्छ, यसमा के हो भन्दा यदि कुनै व्यक्ति असल छ भने, तपाईँ असल हिन्दू हो, म असल हिन्दू हो भने अर्को मान्छेले मलाई भेट्दाखेरि उसले यो बन त्यो बन भन्दै सक्दैन के। पहिलो कुरो गलत हो भने पो अर्कोले भन्न सक्छ, त्यो भन्न सक्ने आधार हटाइदिउँ न हामीले। त्यो भएर धर्म रूपान्तरणका कुराहरूलाई चाहिँ हामीले ठ्याक्कै रोक्न सक्दैनौँ, यो नसकिने नै कुरा हो। व्यक्तिलाई कसैलाई रहर लाग्ला, ऊ आउँछन् कुनै अमेरिकनहरू गोरा अनुहार छाला बोकेर आउँछन्, यहाँ राम राम भन्दै हिँडिराखेका छन्, हामी त्यो देख्दा चाहिँ ताली बजाउने। अनि अर्को कुनै व्यक्तिलाई चाहिँ कसैले अब उसलाई ए ल मान होइन, अल्लाहलाई मान तँलाई राम्रो हुन्छ लाइफमा भन्यो, उसले मान्यो भने त्यो चाहिँ गलत भन्ने हामीले त्यो पनि पाइएन नि त। अर्कोले राम भन्दा हामी खुसी हुने, अनि अर्कोलाई अल्लाह भन्न लगाउँदा हामी दुखी हुने, त्यो पनि हामीमा हुनु हुँदैन। हेर्नुहोस्, अब मान्छेको स्वभाव हो, आफू जे हो त्यस्तै बनोस् भन्ने हुन्छ, यो मान्छेको साइकोलोजी हो। यदि तपाईँले कुनै खलासीसँग कुरा गर्नुभयो म के बनाऊ भने खलासी बन्न, दिने पछि यति कमाइ हुन्छ भनिदिन्छ। टिचरसँग कुरा गर्नुभयो टिचर बन्नुहुन्छ, पढिराखेको मान्छेसँग कुरा गर्नुहोस् पढ्नुपर्छ भन्छ। वैज्ञानिकसँग कुरा गर्नुहोस् यो यो गर विज्ञान गर, बिजनेसम्यानसँग बिजनेस गर भन्छ। यो मान्छेको साइकोलोजी हो। धर्ममा नि त्यही लागु हुन्छ हेर्नुहोस्। र धर्मको कुरा रह्यो, अब यो भगवान् मान्ने नमान्ने बिचमा भयो, भगवान् छन् छैनन् भनेर म व्याख्या गर्न पनि सक्दिनँ, म त्यत्रो पुजारी पनि होइन, म सन्त महात्मा पनि होइन, तर म राजनीतिक विश्लेषणको नाताले यति चाहिँ भन्छु, इतिहासदेखि अहिलेसम्म जहाँ जहाँ भगवान् धेरै मान्ने मान्छेहरू छन् त्यो देशहरूमा राम्रो भएको चाहिँ देखिन्छ।
अब यहाँनिर अर्को एउटा संशय र प्रश्नको विषय उठ्छ कि हामीले अघिदेखि चर्चा गरेर अहिलेसम्म आयौँ, रासोपाको जुन चिन्ह छ नि आज यसमा समीक्षा गरौँ, घन्टी छ।
हजुर, घन्टी। हजुर,
अब यो रासोपाको घन्टी चाहिँ मन्दिरको घन्टी हो कि चर्चको घन्टी हो भनेर अहिलेसम्म छुट्टिएन, सुन्नुहोस् न भनेर जनताले भन्छन्।
त्यस्तो
अब किनभने नेपाल त एउटा धर्म संस्कृति र इतिहाससँग जोडिँदै गर्दा हाम्रो हरेक पूजाको ठाउँमा घन्टी हुने गर्छ होइन। अब तपाईँलाई के लाग्छ, राजसभाको घन्टी एकातर्फ गणतन्त्र मान्छु, धर्मनिरपेक्षता मान्छु भन्ने अनि पार्टीको चुनाव चिन्ह घन्टी राख्ने, अब यसमा चाहिँ राजसभाले आफ्नो लिङ्ग छुट्याउनु पर्यो। अब रवि लामिछाने बाहिर निस्किसके पछाडि चाहिँ धार के हो होइन, हिन्दू राष्ट्र सहितको अब सुधारिएको गणतन्त्र भनेर जाने हो कि अब यो यथावत अवस्थालाई सुधारेर जाने हो कि भोलि राजसंस्थाकै मुद्दा राजसभाले पो बोक्ने हो कि, अब आफ्नो धार चाहिँ छुट्याउनु पर्यो भन्ने कुरा छ।
अब हजुर,
यसमा
अब यो चाहिँ विशेष गरी रासोपाकै नेतालाई राखेर सोध्नुपर्छ तपाईँले।
तपाईँ एउटा नेपाली नागरिक भएको हिसाबले के सुझाव दिनुहुन्छ यो अवस्थामा?
हजुर, अब घन्टी भनेको चाहिँ मलाई जहाँसम्म मैले बुझेअनुसार विशेष गरी घन्टी भनेको चाहिँ चर्चको मस्जिदको होइन, घन्टी भनेको मन्दिरकै हो। त्यो पछि कसले कसले बजाउन थाले मन्दिरबाटै गएको हो, यसमा दुई मत छैन। तपाईँले बुझ्नुपर्छ पहिलो कुरो, घन्टीको रुट नै हाम्रो हिन्दू संस्कार हो, मन्दिरबाटै गएको हो। चर्चमा पनि लग्यो होला, उनीहरूको त क्रस हो, के अरे चर्चको त क्रस हो, उनीहरूले क्रस बोक्ने हो, घन्टी बोक्ने होइन नि त। त्यो भएर मन्दिरबाटै गएको हुनाले अब हामीले सिधा हिसाबले बुझ्नुपर्छ, सबै कुरोमा चाहिँ गलतै धारणा राख्नुपर्छ भन्ने होइन। अब मन नपरेको मान्छेको सास गनाउँछ, मन परेको मान्छेको के पनि बसाउँछ भन्छन्।
भनेको राजसभामा भएको क्रिस्चियनले पनि हिन्दूको घन्टी बजाउनु पर्यो।
त्यो त के बिग्रियो त नि? एउटा कुरो चाहिँ हामी धर्ममा किन अल्मलिने? धर्मले के गर्छ? मात्र असल र खराब बनाइदिने हो बास। धर्म मान खराब जुनसुकै माने पनि त्यही हो, मैले बुझेको चाहिँ त्यति हो। हेर्नुहोस्, तपाईँले अध्ययन गर्नु भने कुनै धर्मले पनि गलत गर भनेको छैन।
त तपाईँले भन्दै यो भन्दै गर्दा त राजनीतिमा त इमान्दारको कमाइ नामर्दले खान्छ भनिन्छ।
राजनीतिमा भन्नुभयो, त्यो त स्वभावै त हो नि।
इमान्दार भनेको
राजनीति भनेको कसरी विकास भएको भन्नुहोस् त?
धर्म मान्नेहरू हुन्छन्। धर्म माने पछाडि नै तपाईँले आफै भन्नुभयो जसले धर्म मान्दैन त्यो इमान्दार हुँदैन, कानुन मान्दैन भन्नुभयो।
धर्म कानुन मान्दैनन् भन्ने कुरो चाहिँ अब राजनीतिमा नि धर्म नमान्ने मात्र छन् भन्न त मिलेन नि त। हामीले राजनीति गर्नेहरूले पनि त धर्म मानेका होलान्, कम्युनिस्टले मान्दैनन्, कम्युनिस्टले त जे पनि गर्छ। अर्को कुरो राजनीतिमा सामदाम दण्डभेदका कुराहरू हुन्छन्, त्यहाँभित्र नि केही कुराहरू विगत अलिकति निहाल्नुहोस् त, तपाईँले अलिकति इतिहासमा फर्केर हेर्नुहोस्। प्रत्येक राजाहरूको पहिला त राजा सिस्टम थियो, गणतन्त्र आएको त भर्खर अरू देशहरूमा पनि धेरै भएको छैन नि त होइन, पछिल्लो समय हो। अब अमेरिकामा पहिलो प्रजातन्त्र आएको देश भयो, तर पहिला के हुन्थ्यो, अहिले पनि डोनाल्ड ट्रम्पको तपाईँले हेर्नुभयो भने धार्मिक सल्लाहकार छ डोनाल्ड ट्रम्पको। अमेरिका भनेको संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको। हाम्रै देशमा पनि राजा हुँदाखेरि राजालाई सल्लाह दिने को हुन्थ्यो? राजगुरु हुन्थ्यो। इतिहासमा यो जुन इन्डिया, नेपाल, बङ्गलादेश, पाकिस्तानको यो एरियामा हेर्ने हो भने भारतमा भएको सबैभन्दा शक्तिशाली शासक चन्द्रगुप्त मौर्य को पनि गुरु थियो, राजगुरु थियो। को थियो? चाणक्य। त्यो गुरुले भनेको सल्लाह अनुसार काम गर्थे। भनेको अर्थ पहिला पहिला राजाहरूले, शासकहरूले पनि के गर्थे भन्दा धर्मगुरुले दिएको सल्लाह अनुसार डिसिजन लिन्थे, गलत सही भनेर। राजनीति धर्म भनेको त कहाँभन्दा माथि रहेछ, यसको अर्थ राजनीतिभन्दा माथि रहेछ। तर अहिले पछिल्लो समय चाहिँ के हो भन्दा राजनीति चाहिँ धर्मभन्दा माथि भयो। अब किन राजनीतिसँग त सबै कुरो भयो, जनताको सबै पैसा राजनीतिले तानेर लगिदिएको छ, अब धर्मको ठाउँमा पनि राजनीति घुसेको छ। पशुपतिभित्र राजनीति छ कि छैन हेर्नुहोस् त गएर,
प्रश्न छ नि,
कति ठुलो राजनीति छ त्यहाँ। त्यो पशुपति क्षेत्र विकास कोषको सदस्य बन्नलाई नेताहरूलाई सुटकेस बुझाउँछन् मान्छेहरूले गएर बक्काइदा।
सदस्य बन्नलाई मात्रै।
अब भएको नेपालको सबैभन्दा ठुलो बिजनेस ग्रुप भनेको त माडवारी समुदाय हो, उनीहरू पशुपतिभित्र लुटेर खाइराखेका छन्। ठ्याक्कै नेपाली जनताले पशुपतिभित्र उनीहरूले चलाएको धर्मशालाबाट कसले फाइदा लिएको छ? तपाईँले अहिलेसम्म लिनुभएको छ? मैले अहिलेसम्म लिएको छैन, कसैले पनि लिन पाएन। उनीहरूले त्यहाँ बिजनेस गरिराखेका छन्। अर्को बतास समूहको काण्ड त्यत्रो छर्लङ्ग भयो हो। त्यो अर्थ चाहिँ के हो भन्दा धर्मको नाममा पनि राजनीति नै भइदियो क्या त्यहाँभित्र।
जनताले चुल
ठ्याक्कै जनताको भलाइका लागि धर्म पनि चलेन भनेको अर्थ अहिले चाहिँ अब अनेक, अब यो त आध्यात्मिक कुरा हो, अध्यात्ममा विश्वास गर्ने र नगर्ने बिचको कुरा हो। नगर्नेले ठिक छ गर्दैन, आफ्नो बाटो लाग्छ के, त्यो प्रब्लम भएन। तर गर्नेले त्यहाँभित्र गल्ती गरिदियो भने चाहिँ के हुन्छ? मतलब तपाईँलाई थाहा छ यो चक्कु मैले समातेपछि यसले मैले कसैलाई हान्ने भने मर्छ भनेर तपाईँले हान्नु भने तपाईँलाई लाग्ने कानुन र सानो 5 वर्षको बच्चाले चाहिँ थाहा छैन उसलाई, उसले चक्कु हानेर कोही मऱ्यो भने लाग्ने कानुन एउटै हुन्छ?
हुँदैन।
फरक हुन्छ नि त। हो त्यही हो, अध्यात्म थाहा पाउने र नथाहा पाउने बिचको फरक चाहिँ त्यो हो। प्रब्लम के भइदियो भन्दा यी कम्युनिस्ट भन्नेहरूलाई त हामीले नि भोट हाल्यौँ, हेर्नुहोस् कुनै समय विगतमा गल्ती भयो, तर थाहा पाएर गलत हो भन्ने थाहा पाउनेहरू पनि ज्यान फालेर तिनीहरूलाई ढोग्न दौडिँदाखेरि चाहिँ कुरो बिग्रेको हो नि त।
जस्तो अब थोरै फरक प्रसङ्ग, हिजो आज जुन यो सरकारको गतिविधि चलिरहेको छ पात्रको विषयमा त चर्चा गऱ्यौँ, हिजो अस्ति मात्रै गाई जात्रा सकिएको छ, गाई जात्रा सरकारलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, अब गाई जात्रे सरकार भन्नाले अहिलेको सरकारलाई नै भन्नुभयो होला अवश्य तपाईँले। अब अहिलेको
पहिलो र दोस्रो दल मिलेको छ हेर्नुहोस्, त्यहाँ त्यसै नाटक। अब तेस्रो दल पनि उनीहरूसँगै गएर टाँसिएको छ, संसदमा प्रतिपक्ष छैन।
होइन, यो गलतबाटै यस्तो हो। अब हो अवश्य,
अब हेर्नुहोस् त कुन अब कस्तो अवस्था छ।
अब अहिले त राजनीतिमा यो बहुत अनौठो खेल भएको छ देशभित्र, जे गर्दा पनि हुने भन्ने भइसक्यो। सबैभन्दा ठुलो समस्या भनेको जनताको बुझाइ नै हामीले परिवर्तन गर्न नसकेको हो। राजनीति यति अनौठो गरी परिवर्तन भइसक्यो, संसार कहाँबाट कहाँ पुगिसक्यो। मान्छे मङ्गल ग्रहमा हामी मान्छे लाने भनेर तयारी गरिराखेका छन्, पृथ्वीको भविष्यको बारेमा सोचिराखेका छन्। हामी के गरिराखेका छौँ भन्दा कुन नेतालाई जिताउँदा खुसी मिल्छ, कसले भोज दिन्छ भनेर भोट हालिराखेका छौँ। त्यो भएर सबैभन्दा प्रब्लम चाहिँ जनताको चेतना हामीले बदल्न सकेनौँ। र अहिलेको जुन सरकार छ, अहिले बनेको सरकार, यो इथिकल सरकार होइन। हेर्नुहोस्, यो सरकारसँग मोरल पावरै छैन। मोरल पावर भएको सरकारहरू भनेको चाहिँ सुतेर बस्नै सक्दैनन्। नैतिक शक्ति भनेको यति बलियो हुन्छ हेर्नुहोस् संसारमा, यो कुनै एटम बम भन्दा पनि बलियो हुन्छ। नैतिकता कहिले पनि गल्दैन, बरु मर्न तयार हुन्छ। त्यही भएर त पहिला पहिला हेर्नुहोस् न, शहीद बन्न तयार हुन्थे मान्छेहरू, मर्न तयार हुन्थे देशको लागि भनेर मरेकै छन्। ठोक गोली भनेर भनेका गङ्गालालले भनेका कुराहरू पढ्नु भयो होला तपाईँले पनि, होइन?
हो नि।
गोली ठोक भन्दाखेरि गोली हान्न आएकै मान्छे डराएका कुराहरू, झुन्ड्याएर मार्दा पनि मर्न तयार भएका कुराहरू, कुनै मान्छे मर्न तयार। अहिलेको पुस्तामा त्यो शक्ति अलिक कमजोर क्षीण हुँदै गएको छ। अब यो विभिन्न कुराहरूले पनि होला, भर्चुअल कुराहरूदेखि लिएर अनेक कुराहरू होइन, त्यसले पनि फरक पारेको होला। तर अहिलेको सरकार जुन छ यो नैतिक छैन। यो सरकारले गर्ने जति पनि गतिविधिहरू छन् यो जनता र देश लुट्ने बाहेक अरू केही पनि हुँदैन, सिम्पल। अब उनीहरूले सकेको लुट्छन्, 84को चुनावलाई पैसा थुपार्छन्।
राजसभाको जुन 32 लाख हस्ताक्षर अघि पनि चर्चा गऱ्यौँ, यो 32 लाख हस्ताक्षर कतिको स्वाभाविक हो?
हजुर, अब रासोपाको हस्ताक्षर सायद उहाँहरूको भित्री रूपमा चाहिँ हामीप्रति जनताको धारणा के छ भनेर परीक्षण पनि होला मेरो बुझाइ। जनताले साँच्चै के गरेका छन्, हामी कतै गलत धारमा गएका छौँ कि, किनकि रासोपाभित्र एउटा चाहिँ के बुझ्नुपर्छ भन्दा नयाँ पुस्ता छन् जसले एआई बुझेको छ, अहिलेको जेनजीलाई बुझेको छ, जेन अल्फाले समेत के सोध्छ पनि रासोपाभित्रका साथीहरूलाई थाहा छ। पुराना दलको जस्तो त्यो ढ्याङ्ग्रो ठटाएर भूत भगाउने भन्ने ध्यानमा छैनन् उनीहरू। त्यो भएर रासोपाभित्र नयाँ परीक्षण यो जुन उनीहरूले गरे रासोपाले हस्ताक्षर अभियान जुन चलाए, यसले चाहिँ हामीप्रति जनताको होइन नि, यो पाप भन्ने कुरै हुँदैन नि।
हस्ताक्षर अभियान चलाउनु पाप हो? विश्वप्रकाश शर्माले भनेको सुन्नुभयो, जबरजस्ती जनतासँग हस्ताक्षर लियो राजसभाले, त्यो पाप गर्यो भनेर।
कोही जनता कोही गएको छ र गगनजीलाई समातेर कान समातेर साइन गर्नुहोस् भनेर कसैले भनेको छ त्यहाँ? ए विश्वप्रकाशजीलाई भन्नुभयो, सरी, विश्वप्रकाशलाई चाहिँ कान समातेर हस्ताक्षर गर्छ कि गर्दैन, ल त लौरोले हान्छु भनेर कसैले भने र?
छैन। छैन।
अनि के भयो त नि? अरूलाई चाहिँ गरे र कसैलाई लौरो लिएर बसेको देखिनँ मैले, बन्दुक लिएर बसेको पनि देखिनँ मैले। यहाँ त सरकार जनताको आवाज लिएर निस्किन्छु भन्दाखेरि हतार हतार पहिल्यै बन्दुक बारुद फालिरहेको देखिरहेको हुन्छ। त्यो भएर छैन नि त त्यो त।
हस्ताक्षरसँग पनि थरथर थर डराउनु पर्ने अवस्था चाहिँ किन?
त्यो होइन, अब उहाँहरू त आदिउदि खुसिसकेको, रविजी सत्तामा राजनीतिमा आउने साथै उहाँहरूले ओहो हाम्रो गयो भनेर डराइसक्नु भएको हो। पहिला पुराना नेताहरूलाई कुरेर बसे, आफ्नो नेतासँग विद्रोह गर्न सकेनन् उनीहरूले। हेर्नुहोस्, होइन भनेदेखि अहिले त गगनजी प्रधानमन्त्री हुनुपर्थ्यो, ठिक टाइम थियो नि त, 79मा गएर प्रधानमन्त्री बन्नको लागि लडेको भए भइहाल्थ्यो त नि। तिनै नेताको चाहिँ लङ्गौटीमा किन घुस्या त नि? विश्वप्रकाशजी पनि गएको भए हुन्थ्यो। उहाँहरू त्यो चाहिँ नसक्ने, आफ्ना नेताहरूसँग थिचिएर बस्ने, अनि नयाँ युवा पुस्ताहरू आउँदाखेरि उनीहरूलाई पनि हस्ताक्षर पनि गर्न हुँदैन भन्ने, जे पनि हुँदैन भन्ने, जे मुखमा आयो त्यही बोलिदिने, होइन, जे पनि भन्ने भन्ने हुँदैन कि तपाईँको।
जस्तो आज तपाईँले अघि कुरा गर्नुभयो रवि लामिछानेको सुनवाई, रवि लामिछानेको सुनवाईको चर्चा गर्दै गर्दा याजबी सर, अब बिगो तिरेर रवि लामिछाने आज छुट्छन्?
हजुर, रवि लामिछाने बिगो तिरिसकेपछि चाहिँ कानुनन उनी छुट्ने नै हो, कानुनले पनि त्यही भन्छ। हेर्नु, मलाई आजै छुट्छन् भन्ने छ, रवि लामिछाने आजै छुट्छन्, तर छुटिसकेपछि फेरि अन्तबाट चाहिँ समातेर जेल हाल्छन् कि भन्ने चाहिँ क्वेसन चिन्ह हो।
तपाईँलाई के लाग्छ, आज छुट्छन् जस्तो लाग्छ? ए।
अब अरू जिल्लाहरूमा पनि रविजीको मुद्दा त छ, सबै ठाउँमा सल्टेको छैन। हेर्नुहोस्, धरौटीतिर निस्किनु भएको हो, त्योबाट त्यहाँबाट निकालेर फेरि अन्त लगेर 2-4 महिना अल्मलाउने चाहिँ योजना हो कि भन्ने चाहिँ छ। त्यो त्यसका पनि केही कारणहरू होलान्।
तर बाहिर निस्किन भन्दा त रवि लामिछानेलाई भित्रै बसेर फाइदा भइरहेको थियो। आज रासोपालाई, सिङ्गो रासोपालाई भनौँ न, पार्टीलाई भनौँ।
पार्टीलाई भन्ने चाहिँ हुँदैन। अब रविजीलाई पनि फाइदा भन्न पनि मिलेन। हेर्नुहोस्, बाहिर बस्या भए नि उहाँले केही बोल्नुहुन्थ्यो होला, जनताको आवाज उठाउनुहुन्थ्यो होला, हो। अब उहाँले जे बोल्ने त्यो त बोल्न पाउनु भएन।
तर यो त परिणाम सरकारमा नजा भनेर जनताले दिएर पठाएको मत, खबरदारी गर्न
हो, त्यो जेलमा लगेर राखेपछि भयो जुन कुरो, त्यो बाहिरै रविजीले पहिल्यै बुझ्नु पर्थ्यो।
बाहिरै मलाई यहाँ जान दिएको होइन, म जति सक्छु लास्ट आवरसम्म खबरदारी गर्छु भनेर उभिनुपर्छ।
अब रवि लामिछानेले भनेको संविधान पुनर्लेखनको मुद्दा छ, यसमा एचबी सरको भनाइ के छ?
हजुर, अब संविधान पुनर्लेखनका कुरामा चाहिँ के भन्छु तपाईँलाई भने, यो पहिला जुन संविधान छ, अब संविधान त कानुन न हो, कतिपय देशहरू कानुन बिना पनि चलेका छन् हेर्नुहोस्। अब कानुन लेखेर देश बन्दैन
72 सालको संविधान काम लागेन नेपाली जनतालाई?
होइन, कानुनमा केही छिद्रहरू होलान्, गलत कुराहरू होलान्, त्यसलाई सुधार्दा हुन्छ, परिमार्जन गर्न मिलि त हाल्छ। 2/3 पुर्याएर ल्याएपछि त्यो संविधान त पुरै उल्टो पाल्टो बनाउनै मिल्ने छ। हाम्रो संविधान त हेर्नुहोस् संशोधन गर्न मिल्छ, मात्र 2/3 मत चाहिने त हो। त्यो भएर पुनर्लेखन गर्ने फेरि त्यतै लाने हो र हामी देशलाई फेरि 62 63मै फर्काउने हो र होइन नि। त्यो गल्ती किन गर्ने बारम्बार? अघि बढौँ कि हामी, अब आर्थिक मुद्दा ल्याउँ, समृद्धिका मुद्दा ल्याउँ, रोजगारीका मुद्दा ल्याउँ न। तपाईँ कस्तो बिजोग छ जनता 15,000को तलब खाना पाइराखेनन् अहिले।
त त्यसमा त जनताकै दोष छ बिजोग हुनुमा, जनता जागेका खोइ सर।
जनता जाग्ने हरेक कुरो देशको अहिले केले निर्धारण गर्छ भन्नुहोस् त? राजनीतिले गर्छ कि गर्दैन? तपाईँ एउटा उद्योग खोल्छु भन्नुहोस् त, इभन तपाईँकै अनलाइनलाई पनि अहिले सरकारले के गर्यो, अब तपाईँ गएर कम्पनी रजिस्ट्रारमा गएर अब दर्ता गर्नुपर्ने नियम बन्यो होइन, भर्खरै बन्यो होइन। त्यो भनेको अर्थ सबै कुरोमा चाहिँ मुछेर न्याकेर जनतालाई पैसा कसरी उठाउन मिल्छ मात्र सोच्ने हो सरकारको काम। सरकारको काम त जनतालाई कसरी सहुलियत दिने हो, जनतालाई कसरी खुसी बनाएर राख्ने हो, यो देखेर विदेशका मान्छे हेर्न आउन् के, त्यो पो अभ्यास गर्ने हो त। जनतालाई न्याकेर छैन फेरि बिचरा जनताहरूसँग के छ भन्नुहोस् त? आम्दानी ल 2-4 लाख आम्दानी भए पो मजाले महिनाको 4 लाख आम्दानी भयो भने उसलाई 40,000 तिर्दा पनि दुःख लाग्दैन।
भनेको झोला नबोक्ने जनता यो देशमा बसेर कुनै पनि बाँच्ने आधार छैन।
त्यो त झोला बोक्नेको नि बेहाल छ, नबोक्नेले त बरु 2-4 वटा आफ्नो काम गरेका छन्, बाख्रा पालेका होलान्, खसी पालेका होलान्, भैँसी पालेका होलान्, स्याउ रोपेकी राखेका होलान्, बिरुवाहरू जुम्लातिर गएर मार्सी फलाउँदै होलान्, कोहीले होटेल खोलेका होलान्। तर सबैभन्दा समस्या झोला बोक्नेहरूको छ बिचरा पीडा अहिले, तपाईँलाई थाहा छ।
कसरी सर यो चाहिँ के कसरी?
उनीहरूलाई वर्ष वर्षमा बजेट आएन भने त मर्छन् तिनीहरू भोकले। त्यो भएर झोला बोक्नेलाई पीडा छ, झोला बोक्यो भन्दैमा ऊ यहाँ छ भन्ने होइन, समस्या चाहिँ उनीहरूको मानसिकता नै चेन्ज भइदिएन। त्यो भएर झोला बोक्दैमा खुसी छन् भन्ने छैन। देख्नु भएन अस्ति भर्खर झोला बोक्ने नेताहरू आएर के अरे शिक्षकहरू आएर के गरे? ती सबै शिक्षकहरू कसका थिए?
अब झोला बोक्दैनौ भनिसके शिक्षकले त।
कहिलेसम्म ए बाबा अर्कोचोटि एउटा कुनै ठुलो आन्दोलन गराउन खोज्नुहोस्, ती शिक्षकहरू ल्याएर सडकमा राख्छन् सबैभन्दा पहिला दलले। तिनीहरू भएनन् भने मजदुरहरू जसको अधिकारको बारेमा कहिल्यै बोलेका छैनन् नि यी नेताहरूले। हेर्नुहोस् एउटा ठुलो आन्दोलन, अहिले तपाईँहरू त पत्रकार हो, राजनीति राजावादीहरूसँग भेटघाट भइरहन्छ होला, उहाँहरूलाई भन्नुहोस् गएर एउटा ठुलो आन्दोलनको घोषणा गर्नुहोस् भन्नुहोस्। जुन दिनमा उनीहरूले घोषणा गर्छन् त्यसको 2 दिन अगाडि कि शिक्षक ल्याएर राख्छन् कि कर्मचारी युनियन ल्याएर राख्छन्। त्यो पनि भेटेन भने मजदुरहरू जसको बारेमा यिनीहरू कहिले बोलेनन् ती मजदुरहरूलाई ल्याएर सडकमा आन्दोलन गराउँछन् यिनीहरूले। यी दलहरूले पुरै ब्यालेन्स गरेर राखेका छन्। त्यो पनि भेटेनन् भने यो सडक कि कुनै पनि नयाँ धारलाई आवाज पनि उठाउन दिँदैनन् यिनीहरूले।
अब यो तोड्नको लागि सबै नयाँहरू एक हुनु पनि जरुरी छ।
नयाँहरू सबैभन्दा पहिला तयार हुनु पर्यो, हिम्मत बोकेर उभिनु पर्यो। एक त भइहाल्छ नि, कस्तो कुरा गर्नुहुन्छ।
बालेन शाह र रवि लामिछाने मिल्न सक्ने अवस्था कतिको छ?
बालेन शाह र मिलिहाल्नुहुन्छ नि उहाँहरू। कि 3 वर्षपछि मिल्नुहुन्छ कि 15 वर्षपछि मिल्नुहुन्छ कि 30 वर्षपछि, विकल्पै हुँदैन। अब बुद्धिमानी भनेको चाहिँ 30 वर्षपछि मिल्नुभन्दा अहिले 3 वर्षपछि मिल्यो भने त्यसले रिजल्ट के दिन्छ भन्दा 30 वर्षपछिभन्दा पछि आउने रिजल्टभन्दा 30 वर्षभित्र आइसक्छ कि। त्यो भएर रिजल्टको लागि चाहिँ के हुन्छ भन्दा जहिले पनि जब एकता हुन्छ नि, यो हातमा सिङ्गल सिङ्गल औँला राख्यो भने तपाईँ होइन सानो कमजोर मान्छेले मेरो औँला भाँचिदिन सक्छ, तर जब मैले मुठी बनाएँ भने के हुन्छ, बलियो हुन्छ। त्यो भएर मिल्नुको विकल्प छैन, मिल्नै पर्छ। प्रश्न यहाँनिर हो, अहिले अहमता त्यागेर एक भएर उभिने कि हो? कमी कमजोरी हुन्छ त बाबा, कहाँ मुठी बनाएका सबै औँला बराबर हुन्छन्? हेर्नुहोस् त, आफ्नै हातका 5वटा औँला फरक छन् नि, तर मुठी बन्दा बल बन्छ भनेको सबै कहाँ आफ्नो आफ्नो हुन्छ नि, तर त्यसलाई सहनु पर्यो।
तपाईँको तयारी के छ 84 को लागि?
मेरो 84को लागि म स्पष्ट रूपमा भन्छु, मैले अघिल्लो पटक 79मा पनि मैले भनेको हो, म संसदको लागि तयारी गरेकै पनि हो, तर मलाई यो बिचमा नमिल्ने साथीहरू सबैजना नमिल्ने माहौल देखेपछि, सबैजना समेटिएर नजाने माहौल देखेपछि म बाहिर बसेको हो। हेर्नुहोस्, म एकजना गएर केही हुँदैन थियो, यो 20जनामा 21जनामा म 22जना भएको भए पनि केही फरक पर्दैन थियो, अर्को एक्लै गएर एकजना उभिएको भए पनि अमरेश सिंहको जस्तै हो, केही हुँदैन थियो। तर के हो भन्दा पहिला युवाहरू जुटाउन कोही त बाहिर बस्नु पर्ला नि। मलाई केही चाहिँदैन यो देशको, न मलाई सत्ता चाहिएको छ न मलाई शक्ति चाहिएको छ, तर मलाई के चाहिएको छ भन्दा यो देशमा युवालाई आशा चाहिएको छ।
जनता यो देशमा खुसी भएर बाँच्न पाउनु पर्यो। हरेक व्यक्तिले कम्तीमा दिनमा 8 घन्टा काम गर्न पाउनु पर्यो, अर्थात् हप्तामा 40 घन्टा काम गर्न पाउनु पर्यो।
तपाईँलाई राजनैतिक शक्तिसँग लोभ छैन?
त्यो शक्तिले के गर्छ? राजनीतिक शक्ति लिएर गएका संसारमा कति मान्छे आए, शक्ति हत्याए गए, कहाँ कसलाई के छ त ल भन्नुहोस् त?
तर तपाईँले अहिले त भन्नुभयो अहिले पनि देश त राजनीतिले चलिरहेछ।
कोही अमर रह्यो र? राजनीतिले चल्छ। म अवश्य पनि जुन दिन समय आउँछ त्यो दिन म पनि राजनीतिमा आउँछु। म त राजनीति शास्त्रमा डिग्री गरेको मान्छे हुँ।
तर पूर्व राजा ज्ञानेन्द्र शाहले भन्नुभयो अब समय आयो।
मलाई समय अहिले होइन, पहिल्यै आएको हो। समय त 2-3 वर्ष अगाडि नै आएको हो। त्यही भएर त जनताले मत पनि परिवर्तन गरेका हुन्। तर के भइदियो भन्दा साथीहरू मिल्न सक्नु भएन, त्यो बेलामा पनि जुट्न सक्नु भएन। एउटा जनताले आशा गरेका केही पात्रहरू हुन्छन्, ती पात्रहरू दुई चारजना सँगै मिल्दाखेरि त्यसले राम्रो रिजल्ट आउँछ। र त्यो रिजल्ट नआउने अवस्था भयो भने ब्याक बसेर कसैले त फेरि तयारी गर्नुपर्ने हुन्छ नि त।
पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदेन्द्र शाहले जुम्लामा गएर एउटा ब्लग बनाएर आफ्नो सामाजिक सञ्जालमा अपलोड गरे र त्यो अपलोड गरिसके पछाडि सिंहदरबार, बालुवाटार, खुमलटार, बुढा नीलकण्ठ जताततै भुइँचालो गएको जस्तो देखियो। एकजना माओवादीकी समानुपातिक नेत्रीले भनिन् भोटे कुकुरको छाउरो किन बुरुक बुरुक गर्दैछ भनेर तथानाम गाली गलौज पनि गरिन्। एउटा पूर्व राजाको नाति, अहिले त सामान्य नागरिक, एउटा देशको युवाले एउटा जुम्लामा गएर भ्लग बनाउँदै गर्दा त्यत्रो गणतन्त्र थरथर थर हुनुपर्ने अवस्था किन आयो?
हो, गणतन्त्रको खुट्टी एकदम कमजोर छ। हेर्नुहोस्, गणतन्त्रको खुट्टी किन कमजोर छ भन्दा जनताले जुन 62-63 को आन्दोलन छ त्यसमा गणतन्त्रै मात्रको लागि गरेकै थिएनन्। त्यो आन्दोलन त संसद विघटन भएको थियो, संसद ल्याउने भनेर दलहरूले अब अनेक कुराहरू थियो त्यो भएर राजालाई हटाउँदा पनि अनौठो गरी हटाएको हो। त्यो तपाईँ हामी सबैलाई थाहा छ। अनौठै गरी त्यो कल्पनाभन्दा बाहिरको रूपमा हटाइएको हो। आन्दोलन हुने साथै दरबारबाट निकालिएको होइन नि त। पछि राजालाई बिस्तारै घुमाई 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 अब कतैको दबाब प्रभावले होला, त्यो आफ्नो ठाउँमा छ। अनि अर्को भाषा तपाईँले जुन भोटे कुकुरको छाउरा, के के कुकुरका छाउरा भन्नुभयो, हाम्रो सभ्यता चाहिँ संसारमा केले देखाउँछ भन्दा भाषाले देखाउँछ। तपाईँ हामीले बोल्ने जुन भाषा छ त्यो नै हाम्रो परिचय हो। अब पहिला पुरानो जुन पुराना भनौँ, काङ्ग्रेस, एमाले, माओवादीलाई म पुरानै दलको दर्जामा राख्छु। उनीहरूको एउटै छ, देश लुट्ने हो, सत्तामा रहने हो। उनीहरूलाई देश बनोस् नबनोस् कुनै मतलबै छैन, गफ हान्ने हो। अब त्यो आफ्नो भागमा परेन भने उनीहरू जुनसुकै हत्कण्डा मचाउन तयार हुन्छन् भन्ने कुरो त देखिसकेको छ।
तर एउटा ब्लग बनाएर सामाजिक सञ्जालमा हाल्दैमा त्यही यत्रो राष्ट्रिय इस्यु किन बनाइयो?
त्यो सामान्य हो त, त्यसलाई किन ठुलो इस्यु बनाउने भन्नुहोस् त?
किन त्यही त नेताहरूले किन
त्यो बन्नै पर्थेन, यो इस्यु नै होइन। अब हेर्न मन लागे हेर्नुहोस्, मन नलागे नहेर्नुहोस् न। किन हृदयेन्द्र मान्छे होइन, उसलाई मन लाग्यो जे मन लाग्यो उसले गर्न पाउँछ, कानुनभित्र रहेर गरे त छ।
कसैलाई मुख छाडेको देखिएन।
ऊ त कस्तो मिठो गरी सभ्य भएर बोलिराखेको छ। ऊ पनि करोडपति अरबपतिको छोरा हो, अरबपतिको छोरा हो नि त ऊ। त्यो सम्पन्न मान्छे हो। जुम्लामा गएर एउटा भ्लग बनाएर उसले देखाउँदा, आफ्नो देशको प्रकृति देखाउँदा त देश विदेशले हेर्छन्, राम्रै छ, मिठो बोली छ त्यहाँ। त्यसलाई इम्प्रेस गर्ने हो कि प्रोत्साहन गर्ने हो।
त्यसलाई त प्रोत्साहन गर्नु, राष्ट्रपतिले बोलाएर माला फुलमालाले सम्मान गर्नुपर्ने होइन?
भ्लग बनायो भन्दा गर्नुपर्ने हो खासमा। त्यो पो महानता हो त।
अनि
महानता भनेको के हो भन्दा खेद्नु भन्ने महानता होइन कसैलाई। अब राजालाई त त्यसै त उनीहरूले राजतन्त्रबाट हटाइदिए, राजाबाट हटाइदिए, चुप लगाएर त बसिरहेनन्।
तर त्यो निर्मल निवासमा बसेको त्यो पूर्व राजा ज्ञानेन्द्र शाहसँग शीतल निवास थरथर हुनुपर्ने कारण के?
अब त्यो चाहिँ जनताको धार पनि होला, अब विभिन्न आन्दोलनहरूले पनि कतै डर देखाएको पनि हो कि, त्यो पनि हुनसक्छ। अब त्यो भनेर म राजतन्त्र र गणतन्त्र बिचमा लड्नुपर्छ भन्ने पक्षमै छैन। हेर्नुहोस्, मेरो बुझाइमा चाहिँ जुन तन्त्र भए पनि फरक पर्दैन, सुधार्नु पनि अर्थतन्त्र हो। तपाईँ हेर्नुहोस्, अब राजतन्त्र नभएका गणतन्त्र भएका देशमा नि नेपाली नोकर भएर गएका छन्, काम गर्न गएका छन् नि त होइन। अब हामी काम मै गएँ भने नि मै नोकरै हो होइन।
गएको छन्, गएको छन्।
अब त्यस्तो महान बिजनेसम्यान पनि होइन म।
यहाँ ज्ञाने चोर देश छोड, पारसी गुन्डा रुखमा झुन्डा भन्नेहरू राजा भएकै देशमा गए।
अब अर्को अब राजा भएकै देशहरूमा गएर पनि श्रम गरिराखेका छन् हाम्रा दाजुभाइहरू, हाम्रा साथीभाइहरू। भनेको अर्थ त्यो तन्त्रले फरक पारेको रहेनछ नि त। सबैभन्दा ठुलो कुरो त्यहाँभित्रको सिस्टम, अर्थतन्त्र। हामीलाई चाहिएको अर्थतन्त्रको समृद्धि रहेछ, अर्थतन्त्रै बलियो बनाउनु पर्ने रहेछ, अर्को केही विकल्पै रहन्छ भने हामी त्यसैलाई फोकस गरौँ न, उत्पादनलाई फोकस गरौँ। अब समय एकदम एआईमा आइसक्यो, एडभान्स भइसक्यो भने हामीले संसारले जे खोज्छ त्यो उत्पादन गर्नतिर लागौँ न। हामी त अहिले पनि भन्छौँ भारतबाट सस्तो आउँछ भनेर फलाम खानी नचलाएको, त्यस्तो मूर्खता गर्ने हो। त्यो फलाम खानीले कतिलाई रोजगारी दिन्छ कल्पना गर्नु पर्दैन।
अनि
तपाईँको विद्युत चाहिँ हिजोको दिनमा भारतबाट सस्तो आउँछ भनेर नबालिकन नबनाइकन बसेको भए हाम्रो कहिले लोड सेडिङ जान्थ्यो, कहिले पनि जाँदैन थियो। त्यो भएर जे छ त्यसमा सम्भाव्यता छ त्यहाँ सबै गर्न थाल्नुपर्छ, अभ्यास गर्नुपर्छ। नेपाल त पहाडै पहाड बनेको छ, हेर्नु सुरुङ मार्ग खनाए भइगयो नि, जेलका कैदीहरू लैजाउँ, सुरुङ मार्ग खनाउँ, उनीहरू जेलबाट निस्किउन्जेलसम्म त सुरुङ खन्न जान्ने सिपालु भएर निस्किन्छन्, काम फेरि त्यहीँ दिउँला, भाग्न पनि मिल्दैन सुरुङभित्र हुल्दिसकेको त त्यहीँ खन्ने हो, जाने हो, काम गर्ने हो, उहीँ अरूलाई आम नागरिकलाई पनि रोजगारी दिँदा भयो।
त्यो भएर हामीले रोजगारीका वातावरण सिर्जना गर्नु पर्यो, यहाँ समृद्धिका चाहिँ पोलिसी बनाउनु पर्यो। हामीले यो तन्त्र त्यो तन्त्रमा अल्झिएर अब केही पनि हुँदैन। जोसुकै आओस्, राजा आए पनि केही फरक परेन, जनताले गणतन्त्र भए पनि केही फरक परेन, समृद्धि चाहियो के प्रत्येक नेपालीले यहाँ काम गर्न पाउनु पर्यो। भोलिको दिनमा विदेशीहरू यहाँ काम गर्न आउने इन्भाइरोमेन्ट बनाउनु पर्यो हामीले। र त्यो असम्भव पनि त छैन नि, त्यो सम्भव पनि त छ बाबा। हाम्रो देशमा त हामीले हिमालको हामी एउटा बेचौँ न ल, साँच्चै बेच्ने हो भने त नदी बेचे भनेर बेच्नै पर्दैन। यो नदीको पानी हामी तपाईँलाई 50 वर्ष दिन्छौँ भनेर साउदीको राजासँग गएर वार्ता गरौँ न, तेरोमा यहाँको फिल्टर गरेर यो नदीको पानी चाहिँ तँलाई कति चाहिन्छ हामी सप्लाई गरिदिन्छौँ। हाम्रो मजदुर श्रमिकले त्यहाँ गएर बेच्ने श्रमभन्दा बढी पैसा आउँछ, उनीहरूलाई पानी किन्नु पर्दैन, किनेरै त खाने हो उनीहरूले। कुन देशले सप्लाई गर्ने भन्ने कुरो त हो। मरुभूमिमा त पानी पिउने पानी योग्य छैन, समुद्रै भएका देशहरूमा पिउन योग्य राम्रो पानी हुन्न। हामीले सस्तोमा डेलिभरी गरिदियौँ, हामीसँग त मात्र फिल्टर गरे हुने पानी छ, अलरेडी मिनरल वाटर छ हामीसँग। त्यो भएर हामीले भएको स्रोत साधनलाई सदुपयोग गरौँ के। अब कहाँ सधैँभरि हामी चाहिँ देशमा उताबाट आउँदा सस्तो हुन्छ भनेर अनि उताको लिएर मात्र बस्यौँ भने त त्यसले त घाटा गर्छ हेर्नुहोस्। त्यो भएर हामीले इन्भेस्ट गर्ने बेला आएको छ, देशमा सबैले लगानी गर्ने बेला आएको छ, हरेकले हेर्नुहोस्। मैले त्यो तपाईँले भनेको भिडियो मैले पनि हेरेको थिएँ, सबैले अलिअलि कोसिस गऱ्यो भने देश बन्छ होला भनेको थियो हृदयेन्द्र होइन। उनी पनि त भर्खरको अब जेनजी हो, उनी नयाँ पुस्ता हो, उसलाई पनि यो देश राम्रो बनोस् भन्ने त रहर छ, रहेछ नि त। हामीले सबैले गऱ्यो भने हुन्छ भन्ने रहर रहेछ। त्यो भएपछि सबैले कोसिस गरौँ, सिम्पल।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ।
मेरा विचारहरू राख्न समय दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।